3 नम्बर आर्कको उपप्रमुख यशोदा दाहालज्यूको पनि उपस्थिति देखेको छु। उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि मैले मन्तव्यकै क्रमलाई अघि बढाउन चाहन्छु। अब हाम्रो यस 4 नम्बर आर्कका उपप्रमुख कृष्ण तिमल सिन्हाज्यूलाई शुभकामना सहित आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि अनुरोध गर्दछु। हाम्रो कृष्ण तिमल सिन्हाज्यू।
यस सभाका अध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिज्यू लगायत पाँचै आरका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वाणिज्य व्यवसायी तथा वाणिज्य महासङ्घका अध्यक्षज्यू, धार्मिक प्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई विजय दशमीको शुभकामना, दीपावली, छठ र महापूजाको सहित शुभकामना दिँदै आज हामी यस आर्क नम्बर 4 का यी विविध कार्यक्रमहरूमध्ये यो दशैं शुभकामना आदान प्रदान गर्ने क्रममा यति राम्रो सबैजनाले उपस्थित जनाइदिएर यस ठाउँलाई पवित्र जनाइदिनु भएकोमा सम्पूर्णलाई म नमन गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि हामी यसरी नै एकजुट भएर यो राष्ट्रवादी केन्द्र नेपाललाई अगाडि बढाउनको लागि अग्रसर भएर लाग्छौँ भन्ने आशाका साथ आगामी कार्ययोजना कार्यक्रम सहित अब आउँदो यो दशैँ तिहार पछाडिको नियमित कार्यक्रमहरूलाई हामी सबैले चाहिँ अग्रसर भएर अगाडि बढिदिनुहुन्छ भन्ने आशाका साथ मैले छोटो मन्तव्य यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद। हाम्रो आर्क नम्बर 4 को उपप्रमुख कृष्ण तिमल सिन्हाज्यू आगामी दिनहरूको कार्ययोजनासहित अघि बढ्ने प्रतिबद्धतासहित उहाँले आफ्नो मन्तव्य राखेर जानुभएको छ। धन्यवाद। त्यस्तै गरेर मन्तव्यकै क्रममा मैले राष्ट्रवादी विद्यार्थी सङ्घको प्रमुख प्रितम बस्नेतज्यूलाई शुभकामनासहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापाज्यू, त्यसै गरी आर्क नम्बर 4 का उपप्रमुखज्यू, त्यसै गरी सचिवालय कमिटीलाई सबैभन्दा पहिला हृदयदेखि नमन व्यक्त गर्न मन लाग्यो। केही समय अगाडि यही क्षेत्रमा उपप्रमुखको हिसाबले काम गरिरहेको थिएँ। अहिले निवर्तमान हिसाबले हेर्दाखेरि आज यो कार्यक्रमको जो जम्का भेट भयो, यसले कतै न कतै भित्रैदेखि हृदयदेखि नै कम्तीमा खुसी प्रकट म व्यक्तिगत तर्फले मलाई र सिङ्गो राष्ट्रवादी केन्द्र नेपाललाई गरेको अनुभूति मैले गरेँ। हामीले छोड्ने बित्तिकै यति चुस्त दुरुस्त बनाएर लिएर जानुभएछ आदरणीय आर्क प्रमुखज्यूलाई, त्यसै गरी दिदी हुनुहुन्छ इन्चार्जको रूपमा। र फेरि आर्क नम्बर 4 मा हामीले प्र्याक्टिस गर्दै थियौँ, सचिवालय कमिटीले पनि यति ठुलो मेहनत गरेर गएछ, यसले गर्दाखेरि आज यो जम्का भेट भयो। म सबैलाई हृदयदेखि पहिला नमन व्यक्त गर्न चाहन्छु र आर्क नम्बर 4 लाई समग्र राष्ट्रवादी विद्यार्थी सङ्घको तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्णलाई सबैले चिन्नु भएको छ, म्याक्सिममले चिन्नु भएको छ। म यही क्षेत्रमा खटेको व्यक्ति पनि हो। यही क्षेत्रमा घर दैलोमा म हजुरहरूसँग हातोमाले गरेर कम्तीमा राष्ट्रवादी विचारलाई प्रस्फुटन गर्ने, राष्ट्रवादी विचारलाई सुनाउने क्रममा अगाडि बढेको सबैलाई यथावत छ। त्यसले गर्दाखेरि म सबैलाई एकमुष्टमा राष्ट्रवादी विद्यार्थी सङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि समग्रमा राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहेँ र हृदयदेखि नमन व्यक्त गर्न चाहेँ। विशेष त आज जो घटस्थापनाको दिन छ, 2080 साल मूलत वैदिक सनातन धर्मावलम्बीहरूको महान चाडको रूपमा मानिने यो विजयादशमी, शुभ दीपावली, भिन्तुना, त्यसै गरी नेपाल सम्मत त्रिरत्न सरले राखेर गइहाल्नुभयो। 1144 पुगिसकेछ। हिजो जस्तै लाग्छ 1141मा हो कि कतिमा हामीले यहाँ दसैँको शुभकामना, त्यसै गरी शुभ दीपावलीको देउसी भैलो कार्यक्रम यहीँ आयोजना गरे जस्तो लाग्छ। आज 3-4 वर्ष भइसकेछ। यसले गर्दा पनि कम्तीमा हामी मूलत वैदिक सनातन धर्मावलम्बीहरूले बुझ्न पर्ने र हामीले जान्न पर्ने विषय के हो भने साँच्चीकै हामी दशैं किन मनाउँछौँ, कहिलेदेखि दशैंको सुरुवात भयो, वास्तविक रूपमा दशैं मनाउनुको कारण के हो भन्ने सम्बन्धमा मैले छोटो विषयवस्तु मात्रै मैले यहाँ सबैलाई थाहा छ, मैले स्मरण मात्रै गराउन खोजेको। हामी सबै वैदिक सनातन धर्मावलम्बीहरू हो, हामी सबै यहाँ कम्तीमा आफ्नो वैदिक सभ्यतालाई अनुसरण गर्ने धर्मावलम्बी भएको नाताले मात्रै मैले स्मरण मात्रै गराउन खोजेको हुँ। यो मूलत अहिले हामी कलियुगमा छौँ। कलियुगदेखि अगाडि तीनवटा युग छ, सत्ययुग, त्रेता युग, द्वापर युग, र अहिले कलियुगमा हामी चलिरहेका छौँ। सुरुमा सत्ययुगदेखि नै कम्तीमा विजया दशमीको सुरुवात भएको हामी वैदिक सनातन धर्मावलम्बीहरू मान्छौँ। त्यति बेला के भएको थियो भने एउटा महिषासुर गरेका राक्षस जो पृथ्वीलोकमा त्यसै गरी माथि स्वर्गलोकमा जब आक्रमण गर्छन्, आक्रमण गरिसके पछाडि अब जताकतै ध्वस्त पार्ने भयो यसले भनेर अब भगवानहरू बिचमा छलफल हुन्छ, एक आपसमा कुराकानी हुन्छ। अनि त्यसपछि त्यो भगवानहरूको रिस क्रोधबाट एकजना स्त्रीको उत्पन्न हुन्छ, जसको नाम के हुन्छ भने दुर्गामा भवानी हुन्छ, होइन? मूलत के हुन्छ भन्दा त्यो महिषासुरलाई कुनै पनि पुरुषले अथवा कुनै पनि देवी देवताले मार्न नहुने गरी त्रिदेवका एकजना देवले वरदान दिनुभएको हुन्छ र उसलाई मार्ने एउटै मात्र विकल्प के थियो भने एकजना स्त्रीले मात्रै मार्न सक्ने जो विकल्प थियो, त्यो विकल्पको रूपमा जब मा दुर्गा भवानीको उत्पत्ति भयो, त्यस पछाडि अब महिषासुरलाई लगातार 9 दिनसम्म लडाइँ गरेर दशौं दिनको दिन जब हामी जो विजया दशमी भन्छौँ, त्यो दशौं दिनको दिन जब वध गर्नुहुन्छ भगवानले, मा दुर्गा भवानीले, अनि त्यसपछि बल्ल हामी वैदिक सनातन धर्मावलम्बीहरूले हामीले विजया दशमी मनाउन सुरु गरेका हौँ। तसर्थ हामी सबैले त्यो दशैंलाई मूलत असत्यमाथि सत्यको जित, अन्यायका विरुद्धमा न्यायको जित भनेर हामीले ठुलो चाडबाडको रूपमा मनाउँदै आएका छौँ। यो सम्बन्धमा मैले राख्न खोजेको विषय मात्रै के हो भने अहिले कलियुगको सवालमा पनि थुप्रै कम्तीमा राष्ट्रघाती व्यक्तित्वहरू, दलालहरू, कम्तीमा दलाल पुँजीवादका अनुयायीहरू यो देशमा छाप छापतिर चोक चोकमा आज भेटिन्छन्। यसको अन्त्यका लागि अब राष्ट्रवादी समग्र हामी वैदिक सनातन धर्मावलम्बीहरूले साँच्चीकै यसको उद्घोष गरेर त्यसको परास्त गर्ने किसिमले, ती दलालहरूलाई परास्त गर्ने किसिमले हामीले साँच्चीकै अब कदम चाल्न सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो प्रश्न हामीमा अहिले उब्जेको छ। तसर्थ यो 2080 सालको शुभ दीपावलीले, त्यसै गरी छठले, त्यसै गरी विजया दशमीले हामी सम्पूर्ण राष्ट्रवादीमा कम्तीमा पनि अरू केही नभए पनि यो दलाल पुँजीवादको जो अनुयायीमा रहेका जो हाम्रा नेतागणहरू छन्, जो राष्ट्रका विरुद्धमा सन्धि गरिरहेका छन्, यसका विरुद्धमा अब राष्ट्रवादी जाग्यो भन्ने त्यो उद्घोष यो कार्यक्रम पछाडि सबै हामी नेतृत्वले गर्नेछौँ भन्ने कुराको म यहाँनिर अभिव्यक्ति राख्न चाहेँ। र आज मूलत घटस्थापनाको दिन, दसैँको सुरुवातको दिन, आज हामी सबैको घरमा हामीले जमरा राखेर आयौँ, त्यसै गरी कलश निर्माण गरेर आयौँ। त्यो कलशलाई दुर्गा माको प्रतीकको रूपमा मानिन्छ र तपाईँले रोपेको आजको जमरा भोलि दशौं दिन पुग्दै गर्दाखेरि हामी काटेर हामी कानमा अथवा हामी कपालमा सिउरिने गर्छौँ। त्यो जमरालाई दुर्गा माको आशीर्वादको रूपमा लिइन्छ। त्यसले गर्दा त्यो जमराले कम्तीमा राष्ट्रवादीलाई के आशीर्वाद दियोस् भन्ने मलाई लाग्छ भने अब साँच्चीकै राष्ट्रवादी यो देशमा उदाउनेछ, राष्ट्रवादीको कम्तीमा जय हुनेछ, अन्यायका विरुद्धमा अब राष्ट्रवादी उदाउनेछ भन्ने कुराको कम्तीमा त्यो जमराले पनि आशीर्वाद दियोस् भन्न म चाहन्छु। र सँगै मैले छोटो राखेँ, निकै वक्ताहरू हुनुहुन्छ मलाई थाहा छ, यो धेरै विषय राख्दाखेरि आफैलाई कम्तीमा हीनता बोध हुन्छ पछाडि बस्यो भने म त्यो कुरा पनि अनुभूति गर्छु। र यो शुभ दीपावलीको सवालमा यमपञ्चक जो 5 दिन हामीले मान्ने गर्छौँ शुभ दीपावली, त्यो शुभ दीपावलीको सवालमा मैले एउटा मात्रै विषय हामीले यसभन्दा अगाडि पनि उद्घोष गरेको विषय के हो भने हिजो वैदिक कालमा, वैदिक कालको सुरुवातदेखि हिजोका केही दिनसम्म हेर्ने हो भने हाम्रो मोड अफ प्रोटेक्सनको रूपमा गाईलाई मान्ने गरिन्थ्यो। त्यसबाट उत्पादन हुने दुध, घिउ, मही र मानिलियो उसले दिन सक्ने गोबर, ती मुद्राहरूलाई पनि हामीले के मान्थ्यौँ भन्दाखेरि अब हामीले बारीमा लगेर सही तरिकाको अर्ग्यानिक एउटा उत्पादनका साधनहरू, उत्पादनका स्रोतबाट कम्तीमा हामीले त्यसलाई अब उजागर गर्नुपर्छ भन्ने किसिमले त्यसरी अगाडि बढिरहेका थियौँ। मैले भन्न खोजेको यो होइन, आज आधुनिक युगमा होइन राष्ट्रवादी विद्यार्थी सङ्घको नेतृत्व अध्यक्षले नै कम्तीमा अब त इन्डस्ट्री खोल्न हुन्न भन्न खोजेको होइन। मैले मात्र जोड्न खोजेको विषय के हो भने आज हामी हाम्रो अस्तित्वलाई छोडेर हाम्रो अस्तित्वलाई बिर्सिएर साँच्चीकै अर्काको परनिर्भरतामा केन्द्रीकृत भएर अगाडि बढ्न थाल्यो भने भोलि कतै न कतै देश उपनिवेश बन्न सक्छ भन्ने मात्रै हो। यो सवालमा अहिले जताकतै आर्थिक सङ्कट लागेको छ, त्यो आर्थिक सङ्कटको सवालमा मैले मात्र विषय जोड्न खोजेको के हो भने कृषि प्रधान देश मानिए नेपाल आज रेमिटान्सले धानिन परेको अवस्था छ। यो सम्बन्धमा मैले मात्र जोडेको के हो भने यदि साँच्चीकै गाईलाई पनि संरक्षण गरेर राख्न सकेको भए कृषि उत्पादनलाई पनि हामीले के एउटा निश्चित बिन्दुसम्म लैजान सक्थ्यौँ भन्ने कुरा मात्रै हो। फेरि त्यसैमा केन्द्रीकृत हुनपर्छ भन्ने मेरो विचार होइन। हामीले अन्य आविष्कारहरू गर्न बाँकी छ, इन्डस्ट्रीहरू खोल्न बाँकी छ, हामीले नयाँ नयाँ फाउन्डेसनकै कुराहरू निर्माण गर्न बाँकी छ, धेरै कुराहरू अझै हामीले गर्न बाँकी छ। मैले मात्र जोड्न खोजेको विषय हामीले यो किसिमले मान्दै आएको थियौँ भन्ने कुरा मात्रै मैले यहाँनिर जोड्न चाहेँ। र अन्ततः जो आर्क नम्बर 4 राष्ट्रवादी केन्द्र नेपालको आर्क नम्बर 4 ले घटस्थापनाको दिन पहिलो दिन विजया दशमीको जो 15 दिन मानिन्छ, 15 दिनमध्ये पहिलो दिनमै कम्तीमा शुभ दीपावलीको पावन अवसरमा, त्यसै गरी विजया दशमीको पावन अवसरमा, छठ पर्वको पावन अवसरमा, भिन्तुनाको पावन अवसरमा कम्तीमा हामी सबै राष्ट्रभक्तिहरूलाई, हामी सबै राष्ट्रवादीहरूलाई, कम्तीमा वैदिक सनातन धर्मावलम्बीहरूलाई एक ठाउँमा राखेर जो शुभकामना आदान प्रदान गर्ने एउटा कार्यक्रमको जमर्को गर्यो, यसमा हृदयदेखि नमन प्रकट गर्दै 2080 सालको विजया दशमी, शुभ दीपावली, भिन्तुना, त्यसै गरी छठको हृदयदेखि म मेरो व्यक्तिगत तर्फदेखि र राष्ट्रवादी विद्यार्थी सङ्घको तर्फदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्ना अभिव्यक्तिहरू, म आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रवाद।
विद्यार्थी सङ्घका प्रमुख प्रितम बस्नेतज्यूलाई उहाँले हाम्रो यो धर्म संस्कृतिहरू विकृति ल्याउँदै मनाउने पर्वहरूको विषयमा अब यस्तो गर्नुहुन्न है भन्ने अभिव्यक्ति व्यक्त गर्दै आगामी दिनहरूमा हामीले जुन पर्व मनाइन्छ, जुन हामीले कला संस्कृतिको जगेर्ना गर्नुपर्छ त्यसलाई विकृतिको रूपमा होइन है भन्दै दसैँ किन मनाइन्छ, तिहार किन मनाइन्छ, पर्वहरू किन मनाइन्छ भन्ने कुरालाई आफ्नो मिठो अभिव्यक्तिसहित जुन आफ्नो मन्तव्य राखेर जानुभयो। त्यति मात्र नभएर आगामी दिनहरूमा राष्ट्रवादी केन्द्र नेपालले अरू पार्टीका नेताहरू जसरी हामीले विकृति ल्याउन हुन्न, अब हामी एकबद्धताका सहित मेलमिलापको भावना राख्दै विद्यार्थी, युवा, महिला, धार्मिक जे जस्तो भए पनि एउटै हातमालो गर्दै सहकार्य गर्दै अघि बढ्नुपर्छ भन्ने जुन हामीलाई मन्तव्य दिएर जानुभयो, त्यसको लागि हामी 4 नम्बर आरको तर्फबाट पनि हामी सहमति जनाउँदै अब मैले फेरि दोस्रो मन्तव्य राख्नको लागिलाई उद्योगी व्यवसायी महासङ्घका प्रमुख हेमलाल पौडेलज्यूलाई शुभकामनासहित आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेमलाल।
हाम्रो यस कार्यक्रम सञ्चालिका म्याडमज्यू, यो राष्ट्रवादी केन्द्र नेपाल आर्क नम्बर 4 बाट आयोजित यो बडा दशैँ, शुभ दीपावली, छठ, नेपाल सम्बत, भिन्तुना लगायतका हाम्रा नेपालीहरूका महान चाडको शुभ अवसरमा यो जुन शुभकामना आदान प्रदान जुन कार्यक्रमका अध्यक्षज्यू, आमन्त्रित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न आर्कबाट उपस्थित हुनुभएका आर्क प्रमुखज्यू, उपप्रमुखज्यू अनि महिला नेतृत्वज्यूहरू, महिला प्रमुखज्यूहरू सबैमा म मेरो हिमलाल पौडेल मेरो व्यक्तिगत तर्फ र राष्ट्रवादी केन्द्र नेपाल उद्योग व्यवसायी सङ्घको तर्फबाट हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। र म यहाँ धेरै लामो बोलिरहन चाहिनँ, किनभने आजको कार्यक्रम नै एउटा शुभकामना आदान प्रदान भन्ने छ। तर जे होस्, राष्ट्रवादी केन्द्र नेपालले अहिलेसम्म अङ्गीकार गरेको विषयवस्तु भनेकै नेपालको धर्म संस्कृतिलाई बचाउनुपर्छ र देशको अर्थतन्त्रलाई मजबुत बनाउनुपर्छ भन्ने मूल विषय नै राष्ट्रवादी केन्द्र नेपालको रहेको हुँदा सबै नेपाली नागरिकले आफ्नो परम्परागत रूपमा चलिआएका धर्म संस्कृति र संस्कारलाई जोगाउनुपर्छ भन्ने हाम्रो मूल आशय छ राष्ट्रवादी केन्द्र नेपालको। र अहिले चाडपर्व नजिकिरहेका छन्, तर धेरैको घरमा चुलो बल्न पनि गाह्रो गाह्रो भइरहेको छ। अब हुनेले राम्रै मनाउलान्, तर नहुनेलाई पनि पुगोस् पुगोस् गरिकन मन नबनाई नहुने पनि छ, बाध्यता छ। र यो आउने जुन चाडपर्वहरू छन्, सुख दुःख गरेर सबैले आफ्नो गच्छे अनुसार तपाईँ हामी सबैले नै मनाउने छौँ र यसको सन्देश हरेक नेपाली जनमानसमा सबै संस्कृति आफ्नो गच्छे अनुसार मनाउनुपर्छ, धेरै भड्किलो गरेर मनाउनुहुन्न भन्ने सन्देश पनि हामी तपाईँले सबैलाई दिन जरुरी छ राष्ट्रवादी केन्द्र नेपालले। त्यसो भए हुनाले अब सबैको घर चुलो राम्रोसँग बोलोस्। हाम्रो दुर्गा भवानी माताको आज हाम्रो घटस्थापनाको सुरुको दिन जुन यो राष्ट्रवादी केन्द्र नेपालले आर्क नम्बर 4 ले जुन यो आदान प्रदानको शुभकामना कार्यक्रम राखेको छ, अब यस आर्कलाई र यस आर्कमा खटिएर यहाँ जो चाहिँ कार्यक्रम सञ्चालन एउटा गर्नुभयो, यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ आफ्नो घरको विभिन्न विशेष समस्या, आफ्ना उद्योग व्यवसाय सबै छोडेर यस कार्यक्रममा फेरि उपस्थित भएर यो शोभा बढाइदिनु भयो। हजुरहरू सम्पूर्णलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै छन् कुरा गरिरहनु गर्नुपर्ने कुरा धेरै छन्, तर समय छैन। त्यसो भए हुनाले आगामी दिनमा यहाँ देशमा रहेका उद्योग कल कारखाना, उद्योग व्यवसायीहरू, प्रत्येक नेपालीका कृषि हरेक क्षेत्रहरू आज धाराशायी बनिरहेको अवस्था छ। यो देशको जुन चाहिँ सरकारको नेतृत्व गरिरहेको अहिलेको चाहिँ जुन वर्तमान सरकार छ, यसले नेपाली जनताको सुशासन र एउटा नीति नियमको बारेमा कहिले पनि कुरा उठाइरहेको छैन। र यो विजयादशमी र आगामी जुन हाम्रा चाडपर्व छन्, यो चाडपर्वहरूले उनीहरूको सद्बुद्धि बुद्धि पलाओस् र देशका नेपाली जनताहरू आज दुख दुखैमा जुन भोक भोकै मर्न पर्ने अवस्था छ, त्यस्तो अवस्थामा उनीहरूको पनि चेत खुलोस्। हाम्रो दुर्गा भवानी माताले सबैलाई उहाँहरूको पनि मनमस्ती, उहाँहरूको दिमागलाई पनि सही रूपमा प्रयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ र पुनः म मेरो व्यक्तिगततर्फ र चाहिँ नेपाल राष्ट्रवादी केन्द्र नेपालको उद्योग व्यवसायी सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।
हाम्रो उद्योग व्यवसायी महासङ्घका प्रमुख उहाँले चाहिँ अहिले यस्तो अवस्थामा पनि हाम्रो राष्ट्रवादी केन्द्रबाट जुन उद्योग व्यवसायी महासङ्घको प्रमुखको जुन भूमिका निभाइराख्नु भएको छ र विभिन्न ठाउँमा विभिन्न घटेका घटनाहरू र अब के गर्न सकिन्छ भनेर जुन हाम्रो केन्द्रले जुन चलाइएको अभियान छ त्यसमा साथ सपोर्ट दिनुभएको छ, उहाँलाई फेरि पनि धन्यवाद। र मैले फेरि मन्तव्यको क्रममा चाहिँ हाम्रो राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय सल्लाहकार बालकृष्ण आचार्यज्यूलाई शुभकामना सहित आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जय राष्ट्रवाद। केन्द्रीय अध्यक्षज्यू लगायत आर्का सबै भाइहरूमा एकमुष्ट नमस्कार। जय राष्ट्रवाद। अब हाम्रो यो 2080 साल कार्तिक 7 गते विजयादशमी शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा हामी उपस्थित उसमा सबैको नवदुर्गा भगवानीले हामी सबैको कल्याण गरून् भन्ने शब्द राख्दै अब नेपाल चाहिँ हामी सबैको बहुजाति, बहुभाषी, बहुधर्म, बहुसंस्कृति, बहुवेशभूषाको हाम्रो देश नेपाल। अहिले नेपालको परिस्थिति हामी सबैलाई थाहा छ, हामी कहाँ छौँ, हाम्रा अवस्थाहरू नाजुक भइसकेका छन्। अब हामीहरू नेपाल रहने हो नरहने हो भन्ने सवालमा यो सबैले चिन्तन गर्ने बेला आएको छ। अब हामी यो राष्ट्रवाद भित्र आउने हामी सपुत सपुत्रीहरू मात्रै हामीले सौभाग्य पाएका छौँ। हामीले यसमा आफ्नो नेपालका लागि, आफ्नो छैन सनातनका निमित्त हामीले यसलाई मरिमेटेर हाम्रो जीवनको बाजी ठोकेर भए पनि हामीले यसमा काम गर्नुपर्ने हुन्छ। म जस्तो बुढो मान्छे हेर्नुहोस्, म जस्तो बुढो मान्छे किन म यसमा लागेँ? एउटा राष्ट्रको मायाका निमित्त, आफ्नो सनातनको मायाका निमित्त अब भ्रष्ट गरे यी दलाल ठग लुटाहरूले हाम्रो देशलाई चाहिँ लुट्ने, बलात्कार गर्ने इति इत्यादि भएको हुनाले हामीलाई धेरै दुःख लागेको छ। हामी जस्ता बुढाहरूले आउने युवाहरूलाई ऊर्जा दिन सकेन भने हामी मानिस छैनौँ भनेर म जस्तो बुढा पनि यो चाहिँ उसमा आएको छु। म धेरै बोल्न चाहन्न है। अब नवदुर्गा भगवान्ले हामी सबैको कल्याण गर्नु, मनको कुरा सबै कुरा पुर्याइदिउन् र यो शत्रुहरूको वध गर्ने सक्ने शक्ति नवदुर्गा भगवान्ले दिउन्। मेरो भनाइ यहीँ राख्दै दुई शब्द यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद।
हस् त धन्यवाद हाम्रो केन्द्रीय सल्लाहकारज्यू। उहाँले आफ्नो अभिभावकत्व भन्दै उहाँहरूको साथ सपोर्ट र सल्लाह लिँदै हामी यस राष्ट्रवादी केन्द्र नेपाल अघि बढ्नेछौँ। ल उहाँहरू हाम्रो अभिभावकको रूपमा रहनुहुन्छ भने उहाँहरूको कुरालाई हामीले शिरोधार्य गर्दै अगाडि बढ्नेछौँ भन्दै हाम्रो यस राष्ट्रवादी केन्द्र नेपाल महिला सङ्घको प्रमुख रन्जु बानियाज्यूलाई शुभकामना सहित आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रियता, धर्म, संस्कृति र सुशासन, राष्ट्रवादी केन्द्र नेपाल आर्क नम्बर 4 द्वारा आयोजित विजयादशमी शुभ दीपावली नेपाल सम्बत 1144 न्युदया भिन्तुना तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, देशमा आसीन अतिथिज्यूहरू, साथै गण्यमान्य व्यक्तित्वज्यूहरू, बुद्धिजीवी, पत्रकार अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा राष्ट्रवादी महिला सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद। समयको पाबन्दीलाई मध्यनजर गर्दै म धेरै बोल्न चाहिनँ। सबैभन्दा पहिला मैले आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने राष्ट्रवादी महिला सङ्घलाई र म स्वयं एकजना व्यक्तिलाई यहाँ निम्ताएर आसन ग्रहण गर्ने, अतिथिको आसन ग्रहण गर्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूप्रति कृतज्ञता जाहेर गर्दछु। आउँदै गरेको शुभ विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत न्युदया भिन्तुना छठ पर्वको अवसरमा साँच्ची नै भन्ने हो भने अबका सुरु हुने चाडपर्व भनेका हामीले देवीका पूजा गरेर मनाउँछौँ, देवीका आशीर्वाद लिन्छौँ र यो देवीको आशीर्वाद चाहिँ हामीहरूमा असत्यमाथि सत्यको विजय प्राप्त गर्ने भने जस्तै गलत सत्ता विरुद्ध सही सत्ता ल्याउने हामीलाई चाहिँ दुर्गा भवानीले हामीलाई आशीर्वाद दिउन् र यहाँहरूको घर दैलोमा, सबैका घर दैलोमा दुर्गा भवानीको आशीर्वाद लागोस्, सुख शान्ति समृद्धिले बास गरून्, यहाँहरूको बालबच्चा पढेर ठुला ठुला मान्छे बनुन्। यहाँहरूको घरमा साँच्ची नै अघि नै एकजना हाम्रो साथीले भन्नुभएको थियो, दसैँ दशा नबनोस् भनेर, कस्तो मन चसक्क खाते, कस्तो नराम्रो शब्द बोल्नुभयो कि क्या हो जस्तो लाग्यो। तर साँच्ची नै यो वर्ष त हामीले दसैँलाई दसैँ नै मनाउँछौँ होला, अर्को वर्षदेखि साँच्ची नै राष्ट्रवादी सत्ता नआए खै कुन्नी भन्न सक्दिनँ म हाम्रो दसैँ। त्यसैले अब हामी नेपालीहरू एकजुट हुनुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ। यो दलाल सत्ता विरुद्ध तपाईँ हामी एकजुट हुनुको विकल्पहरू केही छैन। त्यसैले राष्ट्रियता, धर्म, संस्कृति र सुशासनका लागि फेरि पनि म एकजुट हुन आह्वान गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद हाम्रो राष्ट्रवादी केन्द्र नेपालको महिला सङ्घको प्रमुखज्यूलाई। उहाँले आगामी दिनमा हुन आउने जुन यो चाडपर्व मनाउने नाममा विकृति हुने कुरालाई पनि सम्बोधन गर्दै हाम्रो राष्ट्रवादी सत्ता आउनै पर्छ र अघि बढ्न पर्छ, अब हामी सबै एकजुट भएर भनेर जुन मिठो मन्तव्य राखेर जानुभयो उहाँलाई फेरि पनि धन्यवाद। त्यस्तै गरेर फेरि मैले आसन ग्रहणको क्रमलाई अघि बढाउन चाहन्छु। हामीले भर्खरै हाम्रो ज्ञानेन्द्र अधिकारीज्यूको उपस्थिति देखेँ मैले यहाँ। उहाँ चाहिँ हाम्रो गैर भौगोलिक कमिटीको प्रमुख हुनुहुन्छ। ज्ञानेन्द्र अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि मैले मन्तव्यतिर जोड्न चाहेँ, हाम्रो विशेष इलाका प्रमुख किरण देउवाज्यूलाई शुभकामना सहित आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। किरण देउवा।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, बैठक यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय नेतृत्वज्यूहरू, सबैमा राष्ट्रवादी अभिवादन, जय राष्ट्रवाद, नमस्कार भन्न चाहन्छु। हामी दशैँ तिहार, छठ पर्व, नेपाल संवत लगायत अब चिसो मौसमका महान चाडपर्वहरूको सङ्घारमा उभिएका छौँ। यति बेला हामी त्यो शुभकामना आदान प्रदान कार्यक्रमलाई भव्यताका साथमा सम्पन्न पार्ने तयारी पनि गरिरहेका छौँ। यसै विषयमा रहेर सर्वप्रथम म धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रा कछुवाका गतिमा लम्किराखेका पाइलाहरू यो दशैं पश्चाताप, हाम्रा चाडपर्व पश्चाताप कम्तीमा पनि खराएको गतिमा आफ्नै आयामहरूलाई भर्दै, आफ्नै मौलिकतालाई भर्दै एउटा नयाँ गति ल्याओस्, एउटा नयाँ आकाङ्क्षा भरोस्, एउटा नयाँ सपना बुनोस्, यस्तै शुभकामनाहरू दिन चाहन्छु। आज हामीले दशैं मानिरहँदा, हामी दशैंको सङ्घारमा उभिरहँदा तपाईँ हाम्रा भाइहरू, तपाईँ हाम्रा छोराहरू आज काम गर्ने सिलसिलामा इजरायलका गल्लीहरूमा भौतारिँदै गर्दा, आज हामीले सूर्यको न्यानो ताप पाउँदै गर्दा अस्थायी राखेका ती साथीहरूप्रति म समवेदना एवं उहाँको परिवारप्रति र उहाँहरू साथीहरूप्रति श्रद्धा सुमन नभनिरहन सक्दैन। यसैले म ती साथीहरूलाई हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु र हामी सबैलाई दशैंको शुभकामना दिन चाहन्छु। आज 21औं शताब्दीको नवयुगमा आज संसारभरिका मान्छेले मङ्गलयान पठाइरहँदा, आज संसारभरिका मान्छेहरूले चन्द्रयान पठाइरहँदा, आज संसारभरिका मान्छेहरूले रकेट उडाइरहँदा, आज संसारभरिका मान्छेहरूले क्षेप्यास्त्र बनाइरहँदा, आज तपाईँ हामीहरू आज इच्छा कसरी टार्ने होला, आर्थिक मन्दीलाई पार गरेर अर्को वर्षको दशैं कसरी मान्ने होला भन्ने अत्यन्त घोर पीडामा, अत्यन्त घोर उत्कर्षमा जो बाँचिराखेका छौँ, मलाई लाग्छ यसलाई चिर्नै पर्छ, यो खाडललाई पुर्नै पर्छ र एक देशभक्तपूर्ण राष्ट्रवादी आन्दोलनको नवनिर्माण गर्नै पर्छ। यदि हामीले राष्ट्रवादी आन्दोलनलाई, देशभक्तपूर्ण आन्दोलनलाई एउटा नयाँ उचाइ दिन सकेनौँ भने, यो देशभक्तपूर्ण आन्दोलनलाई एउटा नयाँ गति दिन सकेनौँ भने, यो देशभक्तपूर्ण आन्दोलनलाई आफ्नै एउटा नयाँ आयाम भर्न सकेनौँ भने, हामी पक्कै पनि आउने हाम्रा सन्ततिहरूको दशैंको कामनालाई नयाँ ढङ्गले परिकल्पना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रा सामुन्नेमा एउटा गम्भीर प्रश्न यति बेला खडा भएको छ। हामीले सोच्न पर्ने दिन आएका छन्। हाम्रा संस्कृतिमाथि बोलिएका, हाम्रा संस्कृतिमाथि प्रहार गरिएका ती शब्दहरू, धावा बोलिराखेका आकांक्षाहरूले हामीलाई झस्काइराखेको छ। के हामी फेरि इजरायली मुलुकहरूमा पड्केको एम्बुसहरू जस्तो, ग्रेनेडहरू जस्तो ग्रेनेड खसाउने परम्पराका पारखी हौँ? होइन, हामी गौतम बुद्ध जन्मेका देशका शान्तिप्रिय जनता, शान्तिप्रेमी हौँ। यसो हुनाले हामी शान्तिपूर्वक शान्तिप्रिय आन्दोलनको परिकल्पनासहित राष्ट्रवादी आन्दोलनको नयाँ उद्घोष गर्दै राष्ट्रवादी केन्द्रले हरेक पाइला पाइलामा शान्तिको गीत गाउँदै अगाडि बढिराखेको यो अवस्थामा हामीले देशभक्तपूर्ण आन्दोलनको एउटा नयाँ सपना बुनिराखेका छौँ। यसै विषयमा आज हाम्रा घर आँगनकै अगाडि पुगेको दशैंलाई शुभकामनाको कार्यक्रमसँगै राष्ट्रवादी आन्दोलनलाई एउटा नयाँ उचाइ दिने परिकल्पनासँगै यस मञ्चमा हामी उभिएका छौँ। यसैले हामीले यो मञ्चको सदुपयोग गर्दै आउने अर्को दशैंसम्म कम्तीमा पनि हामीले धेरै दशैंका शुभकामना घर आँगनमा बसेर, घरको चाहिँ छतमा बसेर दिइसकेका छौँ। यसो हुनाले अर्को आउने दशैंसम्ममा हामीले कम्तीमा पनि कार्यक्रमहरूलाई अझ पारदर्शी, अझ खुला मञ्चमा गर्न सक्ने हिम्मतसहित अगाडि बढ्नुपर्ने एउटा खुट्किलो अवस्था हाम्रो सामुन्नेमा पुगेको छ। यसो हुनाले म सम्पूर्णलाई यही शुभ दशैंसम्म एउटा आफ्नै गतिलाई निर्माण गर्दै सङ्गठन विस्तारसँगै देशव्यापी रूपमा राष्ट्रवादी आन्दोलनलाई 2081 सम्ममा देशव्यापी रूपमा स्थापित गर्नेछौँ। यो हामीले प्रतिबद्धता पनि गर्नुपर्नेछ। यस हुनाले यो प्रतिबद्धता पनि हो। यस हुनाले हामीले सबै क्षेत्रबाट सङ्गठनलाई सैद्धान्तिक रूपमा, वैचारिक रूपमा अगाडि बढाउनु पर्नेछ। अर्को मुख्य कुरा के हो भने हामी यस चरणसम्म आइपुग्दा एक दशक लामो राजनीतिक अनुभव र अभियानको अनुभवलाई लिएर यहाँ उभिँदै गर्दा हामीले थुप्रै आलोचनाहरू, थुप्रै सकारात्मक कुराहरूलाई सँगालेका छौँ। हामीले धेरै समाजको उल्टो दिशातिर बगेको गतिको बीचमा एक अर्काको आलोचना गर्न जानेका छौँ, एक अर्कालाई गाली गर्न जानेका छौँ, एक अर्काको कम्तीमा पनि भर्त्सना गर्न जानेका छौँ। अब त्यो भर्त्सनाभन्दा पर गएर एक अर्कालाई खुसी र एक अर्कालाई शान्तिको एउटा बाटो सिकाउँदै अनुशासन र कम्ती पनि सङ्गठनको विधि र पद्धतिलाई विकास गर्दै एउटा नयाँ ढङ्गको राजनीतिक सङ्गठनलाई स्थापना गर्दै कम्तीमा पनि यो देशको नेतृत्व गर्न सक्ने सामर्थ्यको विकास गर्दै हामीले जानुपर्ने यति बेला हामीले अनुभूति गरिराखेका छौँ। यस हुनाले यो अनुभूतिसँगै तपाईँ हामी सबैले यो दशैंको सदुपयोगसँगै आउने कार्यक्रमहरूलाई पनि भव्यता साथ सम्पन्न गर्ने उद्घोष पनि गर्न जरुरी छ। यस हुनाले म तपाईँहरू र हामी सम्पूर्णलाई, सम्पूर्ण देशवासी र देश विदेशमा रहनुभएका सबैलाई एउटै आग्रह गर्न चाहन्छु, अब अरबका खाडीहरूमा होइन, अब इजरायलका गल्लीहरूमा होइन, अब जापानका गल्लीहरूमा होइन, अमेरिकाका पेट्रोल पम्पहरूमा पेट्रोल हाल्न होइन, अब यो देशमै रोजगारीको निमित्त, समृद्धिको निमित्त, सुशासनको निमित्त, कम्तीमा पनि स्वाभिमानको निमित्त हामीले शान्तिपूर्ण, एकदम जनप्रिय शान्तिपूर्ण आन्दोलनको निर्माण गर्दै अगाडि जानुपर्ने म अनुभूतिको कुराहरू यहीँ राख्दै पुनः पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। दशैँ तिहार, छठ पर्व लगायत सम्पूर्ण नेपाल संवत्सम्मका सम्पूर्ण चाडपर्वहरूको एकै मुष्टमा शुभकामना दिँदै सबैको समृद्धि होस्, सबैको मनोआकांक्षाहरू पुरा हुन् भन्दै मेरा भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद हाम्रो इलाका प्रमुखज्यूलाई। उहाँले निकै सान्दर्भिक र अहिले घटना घटिरहेका छन्। हामी अहिले स्वदेशमा विजयादशमीको शुभकामना आदान प्रदान गरिरहेका छौँ भने यही स्वदेशमा भएका हाम्रा युवाहरू विदेशमा गएर मृत्युवरण गरेर उहाँहरूको घरहरूमा एउटा दुःखद अवस्था झेल्नु परिरहेको छ। त्यसको लागि अब हामीले आगामी दिनहरूमा चाहिँ जुन राष्ट्रवादी केन्द्रले जुन अभियान चलाएको छ सबैको साथ समर्थन र हामी एकजुट भयौँ भने अवश्य आगामी दिनहरूमा स्वदेशमै रोजगारी, स्वदेशमै हाम्रा भाइ भतिजा, दाई दिदी, आमा बुवा सबै स्वदेशमै बसेर गर्न सकौँ भनेर यस विजयादशमीको शुभकामना सहित मैले यहाँहरू सबैलाई फेरि शुभकामना पनि भन्न चाहन्छु। र अब मन्तव्यको क्रममा हाम्रो ल मन्तव्यको क्रमलाई यहीँ एकैछिन थाँती राख्दै अब शुभकामना र मन्तव्य धेरै बाँकी छैन। यही अवसरमा अब एउटा माइन्ड पनि फ्रेस हुन्छ भन्दै यहाँ मलाई एउटा टिकट आइपुगेको छ। हाम्रो चन्द्रागिरी नगरपालिकाका धार्मिक सचिव, धार्मिक भातृ सङ्गठनका सचिव शिवभक्त गोपालीज्यूले कविता प्रस्तुत गर्ने भन्ने जुन यहाँ नाम आइपुगेको छ, उहाँलाई शुभकामना सहित आफ्नो कविता प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषिका, यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथि, साथै नेतृत्वगणहरू अनि सम्पूर्ण यो राष्ट्रवादी प्रेमी सहकर्मीहरूलाई राष्ट्रवादी सहकार जुन राष्ट्रवादीका सहयात्री हामी सारा भविष्यका तारा, राष्ट्रवादी केन्द्र हाम्रो प्राण भन्दा प्यारा। म शिवभक्त गोपाली थानकोट चन्द्रागिरी 4 नम्बरको थानकोटको एउटा धार्मिक सचिवको हिसाबमा केही बोल्न दिनुभएकोमा र धेरै आफूलाई उमङ्ग उत्साह र एकदम खुसी लागेको छ। तर मैले यहाँ एउटा ओम शान्तिको ब्याज बोल्न आएको छु। यसमा पनि मैले केही भन्न पर्ने हुन्छ, किनभने ओम शान्ति भने के हो त, किन ब्याज लगाइरहेको छ त, जहिले पनि ब्याज लगाएर हिँडिरहेको हुन्छ यो मान्छे भन्नुहुन्छ तपाईँहरू। किनभने ओम भनेको म आत्मा र परमधामबाट यहाँ पाठ खेल्न आएको हुँ। यो सृष्टिरूपी रङशाला सारा रङ के हो, सृष्टिरूपी रङशालाका यो ड्रामा नाटक हो र हामी यहाँका कलाकारहरू हौँ। कोही तपाईँको भिलेन होला, कोही अब हिरो होला, कोही हिरोनी, कोही जोकरहरू, आफ्नो कर्म भोग अनुसार यस सृष्टि मण्डलमा रङमा रङशालामा हामी सृष्टिमा जन्म लिन्छौँ। र यहाँ अब धेरै समय पनि नभएकोले मैले सार सारमा भन्न गइरहेको छु। एउटा कुनै पनि अब भन्दाखेरि एउटा कविता नै भन्नु पर्दाखेरि एउटा राष्ट्रवादी नै भन्नुपर्ने पनि छैन, अरू पनि भन्नुपर्ने हुन्छ। तर यो प्रसङ्गमा राष्ट्रवादी केन्द्रको नै भएकोले पहिला अब शुभकामना पनि दिनुपर्ने भएकोले विजयादशमी अनि यो दीपावली, छठ पर्व, यो हाम्रो नेवारीको म्हपूजा न्हूदँ 1144 छिन छ पी प्याङ्गु भन्छ नेवारीमा, त्यसको अब यहाँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब कविताको प्रसङ्गमा एउटा कविता पनि लेखेको छु मैले। हुन त तयारीकोमा त्यति नभएकोले अब यो लेखेर ल्याएको छु। शीर्षक छ राष्ट्रवादी, राष्ट्रियता, धर्म, संस्कृति, सुशासन हो यो राष्ट्रवादी केन्द्रको आश्वासन। घुसखोरी, दलाल अनि राष्ट्रघाती तपा भई छिटो छिटो हे राष्ट्रवादी। घुसखोरी, दलाल अनि राष्ट्रघाती तपा भई छिटो छिटो हे राष्ट्रवादी। जननिर्वाचित राष्ट्र प्रमुख सहितको सत्ता, जननिर्वाचित राष्ट्र प्रमुख सहितको सत्ता, रोकौँ रोकौँ हे देशभक्त अनावश्यक भत्ता। जननिर्वाचित राष्ट्र प्रमुख सहितको सत्ता, रोकौँ रोकौँ हे देशभक्त अनावश्यक भत्ता। शिक्षा स्वास्थ्य निशुल्क अनि श्रमको व्यवस्था, शिक्षा स्वास्थ्य निशुल्क अनि श्रमको व्यवस्था, जागौँ जागौँ हे राष्ट्रवादी, छैन निको राष्ट्रको अवस्था। हातमा हात मिलाएर अघि अघि हामी बढौँ, साथमा साथ दिएर असफल व्यवस्था ढालौँ। हातमा हात मिलाएर अघि अघि हामी बढौँ, साथमा साथ दिएर असफल व्यवस्था ढालौँ। परीक्षा हो यो देशको हे क्रान्तिकारी, परीक्षा हो यो देशको हे क्रान्तिकारी, लग्नु छ देशलाई धेरै माथि माथि। परीक्षा हो यो देशको हे क्रान्तिकारी, लग्नु छ देशलाई धेरै माथि माथि। धन्यवाद।
धन्यवाद हाम्रो शिवभक्त गोपालीज्यू, उहाँले कविता मार्फत राष्ट्र राष्ट्रियता र धर्मको विषयमा जुन शब्द प्रहार गर्नुभएको छ त्यसले पनि पक्कै हामीलाई उमङ्ग प्रदान गर्नेछ। फेरि मैले मन्तव्यकै क्रममा अघि बढाउन चाहन्छु र हाम्रो 8 नम्बर 1 को महिला सङ्घको महासचिव, 8 नम्बर 1 को प्रमुख महिला सङ्घको महासचिव चण्डिका खतेवडा म्यामलाई शुभकामना सहित आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हे वीर हिँडागी सरी नहटाई पाउरती भरी, यो मातृभूमि नेपालको भई पराक्रमी सन्तति, यो मातृभूमि नेपालको भई वीर पराक्रमी सन्तति। धन्यवाद। कार्यक्रम सञ्चालक युवा तथा महिला नेतृत्व नानु पुरीज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित 4 नम्बर आरका सम्पूर्ण नेतृत्व तथा अभिभावकज्यूहरू र विद्यार्थी भाइबहिनी साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वीकार्नुहोस् 1 नम्बर आर तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन तथा जय राष्ट्रवाद। आज हामी नेपालीको महान चाड विजया दशमी, शुभ दीपावली लगायतका आउँदै गरेका
ठुल्ठुला चाडपर्वहरूको शुभकामना आदान प्रदान गर्नलाई यहाँ उपस्थित भएका छौँ। हामीले कार्यक्रम सुरु गरेको भर्खरै एक घन्टा मात्रै हुन खोज्दैछ। हामीलाई लागेको होला बस्दा बस्दा कति लामो बोलेको होला भन्ने भान भइसकेको छ होला, तर त्यो होइन। हामीले यहाँ यो एक घन्टाभित्र लगभग 8-9 जनाले आफ्ना मन्तव्य, आफ्ना भनाइहरू छोटकरीमा राखेर गइसक्नु भएको छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने आज घटस्थापनाको दिन, यो महान चाड प्रवेश गर्दै गरेको दिन हेर्नुहोस्, हाम्रा हरेक परिवारहरू खाली छन्, रित्तो छन्। जमरा राख्दै गर्दा जमरा राख्नेलाई टिका लगाइदिने मान्छे छैनन्। जमरा राख्नेले पनि कसलाई टिका लगाइदिने, कसलाई जमरा लगाइदिने परिवार घरमा छैन। त्यो अवस्थामा आज हामी जमरा राख्दैछौँ भने पछाडि यो राष्ट्रवादी केन्द्र नेपालले अब के गर्दैछ त, के गर्न खोजेको? कहिलेकाहीँ यसो कार्यक्रममा बोलाउँछ, कहिले शुभकामना भन्छ, कहिले देउसी खेल्छौँ है हामी आउँदैछौँ भन्छ, कहिले के भन्छ। के हो त यो राष्ट्रवादी केन्द्र नेपाल? यो कुरा हजुर हामीले बुझ्नु जरुरी छ। मूल कुरा नै यहाँ छ। अरू दलका अथवा अरू पार्टीका कार्यक्रमहरूमा हामी जान्छौँ, एकछिन रमाउँछौँ, मिठो मिठो खाजा खुवाउँछन् होला, खान्छौँ आउँछौँ, तर आफ्नो घर परिवार जस्ताको तस्तै जिउका त्यौँ छन्। अहिले भर्खरै अग्रिम वक्ता एकजना बुवा, केन्द्रीय सल्लाहकार बुवाले भनेर जानुभयो, कुरा राखेर जानुभयो। उहाँहरू जस्तो एउटा वृद्ध अवस्थाको बुवाहरू अथवा नेपाली नागरिकहरूलाई पनि एउटा जोस छ कि हाम्रो सन्तान बाँच्नुपर्छ, हाम्रो धर्म संस्कार बाँच्नुपर्छ, हाम्रो संस्कृति बाँच्नुपर्छ। तर हामी के बचाउन खोजिरहेका छौँ, कहाँ कुदिरहेका छौँ, के गर्दैछौँ त? अब यो विवेकपूर्ण कुरा हामीले विवेक लाएर हेर्नुपर्छ र हामीले कहाँ चाहिँ समय दिने हो, के गर्दा हामी सम्पूर्ण नेपालीको उत्थान हुन्छ, हामी सम्पूर्ण नेपालीले आफ्नो परिवारसँगै बसेर चाहिँ यो विजया दशमी मान्न पाउँछौँ। यो अवस्थामा हामी कतिखेर कुन कुन बेला पुग्न सक्छौँ भन्ने कुरालाई चाहिँ हाम्रो विचारणीय हुन्छ। र यो नवदुर्गा भवानी, यो दुर्गाका 9वटा रूप, जुन रूपले चाहिँ हाम्रो शरीरमा अथवा यो हाम्रो प्राणमा एउटा शक्ति दिउन् कि हामीले भोलि हाम्रो राष्ट्रवादी केन्द्र नेपालको सत्ता कब्जा गरेर हाम्रो देशलाई सुशासन, समृद्धि र आफ्नो धर्म संस्कार संस्कृति सहितको राष्ट्रियता सहितको एउटा देश बनाउन, नेपाल बनाउनलाई हामीले एउटा योगदान पुर्याउँ भन्ने यो दुर्गा माताले चाहिँ यहाँहरू सबैलाई शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै लामो बोलिनँ, अझै दुई चारजना वक्ता बाँकी हुनुहुन्छ होला, कतिलाई हतार होला, दसैँ आइसकेको छ, कतिलाई दौडधुप होला। र फेरि पनि मैले के भन्न चाहन्छु भने हामीले जुन बेला जतिखेर हाम्रो यो नेपाली भनेर जुन पहिचान रूपमा एउटा नेपालको राष्ट्रिय झन्डा र ओमको झन्डा मुनि बसेर जुटेर ऐक्यबद्धता भएर चाहिँ हामीले आफ्नो देश रक्षाको लागि हिँडेका छौँ, त्यसको निम्ति अहोरात्र खट्ने शक्ति प्रदान गरून् भन्ने भनाइ राख्दै यहाँहरू सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय राष्ट्रवाद।
धन्यवाद। हाम्रो 1 नम्बर आरको प्रमुख एवं महिला सङ्घको महासचिवज्यू, उहाँले सबै परिवार एकै ठाउँमा बसेर चाडबाड मनाउने वातावरणको सिर्जना कहिले होला, अब त धेरै लामो समय भइसक्यो, अब त हामी सहन सक्दैनौँ है, छिट्टै नै एकबद्धता हुनुपर्छ र आगामी दिनहरूमा अघि बढौँ। सबै आर्कबाट, सबै ठाउँबाट, सबै नगर, सबै नगरपालिका, उपमहानगरपालिका, सम्पूर्ण ठाउँबाट एकैचोटि हातमा हात मिलाएर अघि बढौँ भन्ने सन्देशका सहित उहाँले आफ्नो मन्तव्य राखेर जानुभएको छ। धन्यवाद उहाँलाई। त्यस्तै गरी हामीले मन्तव्यको क्रममा आर्क नम्बर 2 को प्रमुख एवं धार्मिक अध्यक्ष हाम्रो द्रोण सुवेदीज्यूलाई शुभकामनासहित आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा धार्मिकको उहाँ प्रमुख हुनुभएको र वेद पुराणमा पनि उहाँ विज्ञ हुनुभएको हिसाबले धार्मिकमा हामीले उठाएका कुरा कतै न कतै अधुरो र अपुरो हुने कारणले गर्दा उहाँले उठाएको कुरा र उहाँले केही प्रश्न पारिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। श्री राम जय राम जय जय राम, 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 श्री रघुनन्दन श्री रघुनन्दन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम। धर्म कर्म कीर्ति र नाम राख्नु, कीर्ति र नाम राख्नु, जागाइनी ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। देवले आँखा छेक्यो नि जालैले, छेक्यो जालैले, जान भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै खरानी। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, दुर्गा माताको, हर हर महादेव। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, कार्यक्रम सञ्चालिकाज्यू लगायत यहाँ उपस्थित विभिन्न आर्गबाट, विभिन्न धार्मिक चाहिँ सङ्घ भातृ सङ्गठनहरूबाट नेतृत्व गर्दै राष्ट्रवादी केन्द्र नेपालको विभिन्न विभागबाट र विभिन्न आर्गबाट पाल्नुभएका सम्पूर्ण सहभागी आदरणीय राष्ट्रप्रेमी महानुभावहरूलाई मेरो तर्फबाट एकमुष्ट जय राष्ट्रवादको म नमस्कार अर्पण गर्न चाहन्छु। र आज हामी यो देशलाई कसरी बचाउने, कसरी रक्षा गर्ने, आज यो देशको सम्पूर्ण क्षेत्र तहस नहस, अर्थतन्त्र तहस नहस बनेको छ, धार्मिक क्षेत्र तहस नहस बनेको छ, सामाजिक संरचनाहरू पुरै भताभुङ्ग भएका छन्, लथालिङ्ग भएका छन्, सबैतिर अशान्ति छाएको छ, सबैतिर तनाव छाएको छ, आज घर घरमा अशान्ति मचिएको छ, आज बस्ती बस्तीमा अशान्ति मचिएको छ। समग्र राष्ट्र नै आज यस्तो अन्यलग्रस्त र दिशाहीन यस्तो किसिमको अवस्थाबाट जो गुज्रिरहेको छ। अब यो बेलामा यो अन्धकारमाथि उज्यालो दिनका लागि भनेर जो राष्ट्रवादी केन्द्र एउटा विचार झाँगिँदैछ, फस्टाउँदैछ, आज यो चाहिँ यो 4 नम्बर आरको यो कार्यक्रम देख्दाखेरि अत्यन्तै चित्त प्रसन्न भएको छ। हजुरहरूको यो सहभागिताले, अब यो सहभागिता मात्रै होइन, हजुरहरूले अब नेतृत्व गर्नुपर्छ यो आन्दोलनको। यो समाजमा उज्यालो छर्ने लाइट बनेर अब हामी उदाउन जरुरी छ। समाज अन्धकार बनेको छ, पाएको छैन आज कसैले। के हुने हो देशको अवस्था, दसैँपछि के हुने हो, तिहारपछि के हुने हो भन्ने कुरा अन्यल ग्रस्त छ। विद्यार्थीको भविष्य डामाडोल छ, आज कर्मचारीको भविष्य डामाडोल छ, शिक्षकको भविष्य डामाडोल छ। सबै सडकमा आन्दोलन गर्न चाहिँ आउन बाध्य भएका छन्। त्यसकारणले अब हामीले एउटा विशुद्ध स्वस्थ एउटा सांस्कृतिक क्रान्ति, सांस्कृतिक आन्दोलन र अर्थतन्त्रको पक्षमा राष्ट्रवादी केन्द्र नेपालले उठाएको यो राष्ट्रवादी विचार जो छ, यो अत्यन्तै मर्मस्पर्शी विचार छ। यो सच्चा मन, सच्चा हृदय हुने जो छ त्यसलाई यसले छोइहाल्छ। त्यो चुम्बकले फलाम ताने जस्तै गरेर त्यो राष्ट्रवादी विचारले, राष्ट्रवादले ती ती मान्छेहरूलाई आकर्षण गरिहाल्छ, खिचिहाल्छ। जसलाई खिच्न सकेका छैन कि त्यहाँ हामी पुग्न सकेका छैनौँ अथवा हामी सच्चा राष्ट्रवादी बन्न सकेका छैनौँ। अब हामी एउटा सच्चा राष्ट्रभक्त बनेर अब हामीले नेतृत्व गर्न जरुरी छ। यो विचारको, यो संस्कृतिले हाम्रो धर्म यो वैज्ञानिक छ, यसको कुनै चाहिँ पानो, हरेक पानो, गीताको प्रत्येक पानो पल्टाएर हेरौँ त्यो पुरै विज्ञान छ। त्यहाँ कुनै भावनाका कुरा छैनन्, त्यहाँ कुनै एउटा क्षणिक विषयवस्तु छैनन्। त्यो युग युगलाई चाहिँ बाटो देखाउन सक्ने त्यस्ता ज्ञान विज्ञानले परिपूर्ण हाम्रा चाहिँ सांस्कृतिक ग्रन्थहरू छन्। आज अमेरिका मैले बिहान मात्रै अहिले हेरेँ, आज मसँग केही नभए पनि 150-200 भन्दा बढी अमेरिका र अस्ट्रेलियाका साथीहरू छन्। मेरै साथीहरू त्यहाँ गएका त्यतिभन्दा बढी भइसकेका छन्। त्यो सबैकोमा मैले हेरेँ, सबैले आज त्यहाँ दुर्गाको स्थापना गरेका छन्, सबैले जमरा राखेका छन्, सबैले निधारमा टिको लगाएका छन्। किन भन्दा नेपाली बनेर चिन्नका लागि आफ्नो संस्कृति चाहिन्छ। त्यो संस्कृति बिना मान्छेको पहिचान झल्किँदैन। किन दसैँमा टिका लाउँछन्, किन तिज मनाउँछन् विदेश गएका नारीहरू, विदेश जानुभएका हाम्रा नेपाली दाजुभाइहरू किन तिज मनाउनुहुन्छ, किन दशैँ तिहार मनाउनुहुन्छ भन्दा नेपाली बनेर चिनिनका लागि दशैँ मनाउनु पर्दो रहेछ, नेपाली बनेर चिनिनका लागि तिहार मनाउनु पर्ने रहेछ। त्यस कारणले आज यो हाम्रो फेरि एउटा भावनामा चाहिँ अडिएको संस्कृति होइन, हामीले बुझ्नुपर्ने कुरो यहाँ छ। यो भावनामा अडिएको संस्कृति, सत्यमा अडिएको, यसको मूल सत्य छ। ऊर्ध्व मूल मग शाख मस्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेद सवेदवित् भनेर जसलाई गीताले बताएका छन्। त्यस कारणले हजुर हामीले अब यो विषयमा एउटा चाहिँ निश्चिन्त भएर, निशङ्क भएर फराल्न जरुरी छ। एउटा उज्यालो बाटो, यो यस्तो उज्यालो बाटो हाम्रो अध्यक्षज्यूले यस्तो किसिमको एउटा विचारको चाहिँ परिकल्पना जो गर्नुभएको छ, यो विचारको जित हुँदाखेरि एउटा ठुलो इतिहास नेपाल देशको हाम्रो अध्यक्षज्यूसहित यो टिमको एउटा इतिहास रचिनेवाला छ। त्यस्तो महान विचार यो हामीले बोकेर हिँडेका छौँ। आज धर्मको पक्षमा हेर्नु को उभियो, एउटा अर्जुन उभिन सकेका थिए। त्यो बेलामा श्रीकृष्ण साक्षात भगवान, परिपूर्ण भगवान अगाडि हुँदाखेरि त्यो धर्मको पक्षमा उभिने जब पाँचजना भए, युधिष्ठिर, अर्जुन, नकुल, सहदेव र भीमसेन, त्यो बेलामा त त्यस्तो दुर्लभ। अब आज त हामी यो कलिकालमा, यो चाहिँ भीषण युगमा आज अधर्मको चाहिँ व्याप्ति भएको यस्तो अवस्थामा धर्मको पक्षमा उभिन सक्ने यो तागत हामीले जुन राख्दैछौँ, हजुरहरूले अझै यसलाई यो 9 दिनसम्म आजैबाट बरु बसौँ, भगवतीसँग चाहिँ रुनु, कराउनु, चिच्याउनु, हे भगवती हामीलाई तागत चाहियो, शक्ति चाहियो, यी महिषासुरहरूलाई हामी तिहारपछि लखेट्न जानु पर्यो भनेर हामीले यो 9 दिनका लागि भगवतीसँग रुन कराउनका लागि दिएको छुट्टी हो सरकारले। यो अब अरू अरू हाम्रो अब यसका विभिन्न बाहिरी पक्ष अलग्गै छ, भित्री पक्ष अलग्गै छ, उपासनाको पक्ष अलग्गै छ। अब जसलाई कोही मासु भात खाएर मनाउला, कोही नयाँ लुगा लगाएर मनाउला, कोही पिङ खेलेर मनाउला, कोही नाचेर मनाउला, कोही तास खेलेर मनाउला, जसो गरे पनि दसैँले सबैलाई आनन्द चाहिँ दिन्छ। तर दसैँको खास पक्षहरू जो भित्री कुराहरू जो छन्, यो उपासनात्मक स्वरूप जो छ, यसमा जो मान्छे अडिन्छ त्यसमा अपार शक्ति त्यसले आर्जन गर्छ, त्यसले यस्ता व्यवस्थाहरू सब त्यसले फ्याँक्न सक्छ। राष्ट्रवादी अब त्यस्तो शक्ति बन्नुपर्छ। हामी यो दशैँ तिहारपछि लगत्तै यस्तो ऊर्जा लिएर अब हामी अगाडि आउँ, यस्तो शक्ति आर्जन गरेर अब हामी आउँ। भगवतीसँग आजैबाट भनौँ, हे भगवती मेरो मात्रै तागतले पुगेन, मेरो मात्रै शक्तिले पुगेन, राष्ट्रवादीको मात्रै तागतले पनि अझै पुगेन, हजुर थपिनु पर्यो, हजुरको शक्ति चाहियो, हजुर मिसिनु पर्यो भनेर रामसँग प्रार्थना गरौँ। र यही 9 दिनको यो चाहिँ भगवान रामले पनि यो 9 दिनसम्म यसै गरी भक्तिको देवीको पुकार गरेर त्यो रावणमाथि विजय प्राप्त गरेको हो। अब हामी राम बनाउँ त ल, 9 दिनसम्म भगवतीसँग शक्ति लिने, तागत लिने, त्यहाँबाट दैवी शक्ति प्राप्त गर्ने। त्यसपछि हामी यस्ता यी आसुरी चाहिँ स्वभाव भएका, यी जनताप्रति अनुत्तरदायी भएका, आफ्नो संस्कृति सभ्यता भाषा निमिट्यान्न पार्न लागि परेका यस्ता कुतत्वमाथि अब हामी छिट्टै यिनीहरूले चाहिँ असह्य यस्तो प्रहार हामीले गर्नेछौँ। यिनले त्यो सम्हालिन सक्ने छैनन्, थेग्न सक्ने छैनन्। त्यस्तो बनेर अब हामी उदाउन जरुरी छ। जबकि हामीले चुनाव चिन्ह सुदर्शन चक्र राखेका छौँ। सुदर्शन चक्रको तेजलाई सूर्यले त सहन सक्दैनन्, अब यस्ता चाहिँ कंसहरूले सहने कुरै हुँदैन। यी सब कंस हुन्, यी सब रावण हुन्। त्यस कारणले यसका विरुद्धमा हामी हृदयदेखि नै उभिन पर्यो। हृदयदेखि नै आजबाट जतासुकै गए पनि म राष्ट्रवादी हुँ, म राष्ट्रवादी केन्द्र नेपालको यो विचारसँग जोडिएको हो, म राष्ट्रवादी केन्द्र नेपालको यो आन्दोलन, यो चाहिँ कार्यक्रम मलाई सबै मन परेर म चाहिँ अगाडि बढेको हो भनेर हामीले घर परिवार टोल छर छिमेकमा यहाँ उपस्थित भएका हामीले यतिले दिल खोलेर छाती खोलेर बोल्न सुरु गरौँ त तिहार पछाडि आन्दोलनको आँधी पनि आउँछ। हामी अझै भित्रबाट हामी फरालेकै छैनौँ। यसो बोलाइहाले कार्यक्रममा यसो जाउँ, एकछिन बसौँ, के रहेछ यसो सुनौ, के रहेछ सुनौ बुझौँ भन्दा भन्दा देश जाने भइसक्यो, धर्म संस्कृति सिद्धिने भइसक्यो, छोरा छोरी युवा कोही देशमा आज चाहिँ बस्न नसक्ने अवस्थाको जो सिर्जना भएको छ, यसको अन्त गर्नका लागि हामीले अब यो देशको धर्म संस्कृति बचाउनका लागि उभिनै पर्छ। यसमा हामीलाई छुट छैन। हामी निकै भाग्यमानी रहेछौँ यो विषयमा, यो विचारमा जुन जोडिन पाएका छौँ। मलाई अब यहाँ विशेष यो धर्म संस्कृतिको विषयमा हाम्रो संस्कृति सबैलाई एकै ठाउँमा राख्छ, एकै ठाउँमा ल्याउँछ, जोड्छ, यसले तोड्दैन, यसले फुटाउँदैन। संस्कृतिको कामै के हो भन्दा एकै ठाउँमा जोड्ने हो, मान्छेलाई परिमार्जित गर्ने, शोधन गर्ने, समाजलाई शुद्ध गर्ने, मान्छेको नैतिकतालाई चाहिँ उच्च बनाउने, नैतिकताको चाहिँ विकास गराउने काम संस्कृतिले गर्छ। यसले कसैलाई पनि चाहिँ त्यो मतभेद चाहिँ बनाउने, विभेद ल्याउने काम त्यो संस्कृतिले गर्दैन, धर्मले गर्दैन। त्यो चाहे नेवार संस्कृति होस्, चाहे हाम्रो नेपाली चाहिँ परम्परामा आएका यी जे जति हाम्रा परम्पराहरू छन्, हामी एउटै हौँ। बुद्धिस्ट, हामी किराँत, हिन्दू, यो सबै हामी एउटै हौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। आज जो हामीलाई चाहिँ टुटाउने फुटाउने जुन षड्यन्त्रहरू यो कृत्रिम ढङ्गले रचिएका छन्, यो देशमा फुटाउ र राज गर भन्ने, हिन्दूलाई अलग्याउने, किराँतलाई अलग्याउने, बुद्धिस्टलाई अलग्याउने र हामीलाई कहिल्यै एक ठाउँमा आउन नदिने यस्ता राष्ट्रघाती तत्त्वका विरुद्धमा अब राष्ट्रवादी केन्द्र नेपाल उभिन्छ, हजुर हामी उभिन्छौँ। राष्ट्रवादी केन्द्र भनेको फेरि को हो, को आएर उभिने भन्दा हजुर हामी उभिने हो। हामी चोकमा गएर उभिने, हामी यस्ता कदमका विरुद्धमा उभिने त्यस्तो शक्ति बनेर हामी उदाउन जरुरी छ। र हाम्रो धर्मले हामीलाई हाँस्न सिकाउँछ, बाँच्न सिकाउँछ, नाच्न सिकाउँछ, सधैँ रमाउन सिकाउँछ। खिन्नतामा बाँच्नु के बाँच्नु, सधैँ हाँस, सधैँ रमाऊ, ऊर्जामा बाँच, उत्साहमा बाँच, सधैँ खुसीमा बाँच भनेर यी धेरै पर्वहरू हाम्रा जो आउँछन्, यो मान्छेलाई चाहिँ सधैँ हँसाइरहनका लागि, सधैँ नचाइरहनका लागि, जीवन बाँचेको पत्तो नहोस्, जीवन बाँचेको उसले चालै नपाओस्, त्यति सजिलैसँग जीवन कटोस् भन्ने बनाउनका लागि धेरै पर्वहरू, धेरै उत्सवहरू हाम्रा आएका छन्। र यो विषयमा मैले अहिले धेरै कुराहरू नराखिकन हजुरहरूलाई 2 नम्बर आरको तर्फबाट, सनातन धार्मिक महासङ्घको तर्फबाट यहाँ उपस्थित र विशेष 4 नम्बर आर्कले जुन यो शानदार कार्यक्रम आयोजना गरेको छ, 2 नम्बर आर्क लगायत यहाँ उपस्थित सम्पूर्ण सबै महानुभावहरूलाई विजयादशमी, भिन्तुना, शुभ दीपावली र छठ पर्वको अवसरमा भगवान श्रीरामको, भगवती नवदुर्गाको विशेष शक्ति, भगवती लक्ष्मीजीको पनि विशेष शक्ति, लक्ष्मीजीको कृपा पनि चाहिएको छ। कार्यक्रम मार्फत लक्ष्मीजीले विशेष कृपा गर्नुहोस् भन्दै म यिनै शुभकामना भनाइका साथमा मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। जय राष्ट्रवाद, हर हर महादेव।
धन्यवाद हाम्रो 8 नम्बर 2 का प्रमुख एवं वैदिक धार्मिक सनातनका धार्मिक अध्यक्ष द्रोण सुवेदीज्यूलाई, जुन आफ्ना भनाइहरू राखेर धर्म संस्कृति के हो र यसलाई कसरी जगेर्ना गर्न सकिन्छ भनेर आफ्ना सान्दर्भिक भनाइहरू राखेर उहाँ बिदा भइसक्नु भएको छ। र हामीले पनि अब यो सुनेर मात्र होइन, आजैदेखि भगवतीसँग आराधना गर्दै आगामी दिनमा राष्ट्रवादी केन्द्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सबै हामी उपस्थितिहरूले आराधना गर्नेछौँ भन्दै अब मैले अर्को वक्तालाई निम्त्याउन चाहन्छु। हाम्रो 8 नम्बर 3 बाट उपप्रमुख यशोदा दाहालज्यूलाई शुभकामना सहित आफ्ना भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यशोदा दाहालज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै गरी अब यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुखज्यू र साथै उपप्रमुखज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मान्य गण्य बुद्धिजीवी साथै हाम्रो गुरुवर्गमा एकमुष्ट जय राष्ट्रवाद भन्न चाहेँ मैले। जय राष्ट्रवाद। अब सबै कुराहरू त हजुरहरू विज्ञ नै हुनुहुन्छ र अगाडि बोल्ने वक्ताज्यूहरूले पनि बताइसक्नु भएको छ राष्ट्रवादी केन्द्र नेपाल किन हुनु पर्यो र राष्ट्रवादी केन्द्र नेपालमा हामी किन जम्मा भयौँ भनेर। त्यस कारणले विजय दशमी भन्ने बित्तिकै विजय भन्ने कुरा चाहिँ आफूले प्राप्त गर्ने चिजलाई नै विजय भनिन्छ। जस्तै दुर्गा माता अनि लक्ष्मी माताले विजय गर्नुभएको दिनलाई नै विजय दशमी भनेर मान्दै आएको हाम्रो सनातनीले बताउँछ। त्यसकारणले हामीले जम्मा भएर अनि रमाइलो गरेर अनि टिका लगाएर मामा घर गएर मात्रै विजय दशमीको उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यसलाई जस्तै धर्मलाई धारण गर्नुपर्छ भने जस्तै यो विजयलाई पनि हामीले विजयमा परिणत गर्नको लागि हामीले उहाँहरूले गरेको कार्यक्रम चाहिँ जसरी कसरी विजय गर्नुभयो त, उहाँहरूले विजय के कारणले गर्नुभयो र किन गर्नुभयो, कोसँग लड्नुभयो, किन असत्यसँग चाहिँ लडेर उहाँहरूले जसरी विजय गर्नुभयो, त्यस्तै गरी अहिले हाम्रो काँधमा पनि असत्यको बढी चारैतिर फैलिएको देखेर अथवा हाम्रो देशलाई चाहिँ असत्यतिर धकेलिरहेको हामीले महसुस गरेको भएर राष्ट्रवादी केन्द्र नेपालले अस्त्र शस्त्र भन्ने भन्दा पनि कडा विचारलाई समायोजन गरेर अगाडि बढ्नुभएको छ। र यो राष्ट्रवादी केन्द्र नेपालले उठाएको विचारलाई हामीले धर्मलाई धारण गरेको जस्तै यसलाई शरीरमा धारण गरेर जसरी बाहिर बाहिर आफ्नो राष्ट्रको लागि र आफ्नो सनातनको लागि, आफ्नो पहिचानको लागि बच्चा बोकेर अनि बुढाबुढीहरू उठ्न नसक्ने पनि जसरी बाटोमा निस्किनु भएको छ, त्यसै गरी हामीले पनि अब निस्किनु पर्ने भएको छ। यसरी निस्केर अब आउने विजयलाई सबै हाम्रा छोराछोरी, आमा बुवा, हजुरबा हजुरआमा सबैजनासँग बसेर आशीर्वाद दिन सक्यौँ र अर्को 81को दशैंमा त्यसरी सबैलाई गर्न सकायौँ भने बल्ल हाम्रो यो विजय दशमीको उपलक्ष्यमा हामीले यसरी कार्यक्रम गरेको सार्थक हुन्छ जस्तो लाग्छ मलाई। अब अरू त सबै अगाडि बोल्नुहुने ज्यूहरूले बोलिसक्नु भएको छ, अब त्यसमा म दोहोऱ्याइरहेर खासै छैन। र यो मलाई यो 4 नम्बर आयोजक समितिले यो शुभकामना आदान प्रदान गर्नको लागि मलाई यहाँ डाँसमा बोलाइदिनु भएको भएर र यो जुन शुभ दीपावली अनि के अरे यो के भन्छ छठ पर्व अनि भिन्तुना अनि विजय दशमी, यो सब जति पनि अब योभन्दा पछाडि आउने कार्यक्रमहरू चाडबाडहरू छन् त्यसलाई धेरै धेरै शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना छ भन्दै खुसियालीसँग मनाउनु होला। घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन्, आफ्नो गच्छे अनुसारले मनाउनु होला होइन। यसलाई भडकेर अर्काको देखेर त्यसले त गर्यो म किन नगर्ने भनेर नगर्नु होला भन्दै यो आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो 3 नम्बर आर्कको उपप्रमुख यशोदा म्यामलाई। त्यस्तै गरेर उहाँले तडक भडक नगरौँ र आफ्नो हैसियत हेरेर आगामी दिनहरूमा आउने चाडबाड मनाउँ भन्दै एउटा सन्देशमूलक भनाइहरू राख्दै बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब फेरि मन्तव्यकै क्रममा मैले जुन विशेष नेतृत्व हाम्रो गैर भौगोलिक कमिटीका प्रमुख ज्ञानेन्द्र अधिकारीज्यूलाई शुभकामनासहित आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यति मात्र नभएर उहाँ कलाकार पनि भएको हिसाबले मन्तव्य मात्र नभएर हामीलाई मनोरञ्जन पनि प्रदान गर्न आग्रह गर्दै कविता गीत के तयारी छ त्यो पनि राखिदिनु होला।
धन्यवाद छ। नेपालीहरूको महान चाड दशैं, तिहार, छठ र भिन्दुना यी सबै महान चाडहरू हुन्। यी चाडलाई राष्ट्रवादी केन्द्र नेपालले निरन्तर मनाउँदै आइरहेको छ। यसै सन्दर्भमा आजको यो राष्ट्रवादी केन्द्र नेपाल अन्तर्गत 8 नम्बर 4 ले यो महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। कार्यक्रमका अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि राष्ट्रवादी केन्द्र नेपालका अध्यक्षज्यू लगायत सम्पूर्ण नेतृत्वहरूप्रति म हार्दिक राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय राष्ट्रवाद। हामीले झन्डै 5 वर्ष जति भयो होला, 2075 सालदेखि निरन्तर प्रत्येक वर्ष यो पहका चाडहरूलाई हामीले मनाउँदै गरिरहेका छौँ र शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राख्ने हाम्रो परम्पराको 5 वर्ष भइसकेको छ। नेपालमा जति पनि पार्टी जन्मे, ती पार्टीको विकास भयो, ती सबै पार्टीले हाम्रो सनातन धर्म मास्नुपर्छ भन्ने विचारबाट प्रेरित भएका छन्। संस्कृति मर्नुपर्छ, धर्म मर्नुपर्छ, परम्परा मर्नुपर्छ र हाम्रो सभ्यता मर्नुपर्छ भन्ने त्यो प्रकारको विचार बोक्ने पार्टी छन्। तर हामी त्योभन्दा धेरै फरक। संसारका प्रत्येक देशको प्राण भनेको त्यो देशको धर्म र संस्कृति हो। संस्कृतिविहीन देश कसरी पनि कल्पना गर्न सक्दैन, भाषाविहीन देश कसरी पनि कल्पना गर्न सक्दैन। त्यस कारणले धर्म संस्कृति भनेको प्राण हो। यो मर्यो भने सिङ्गो देश मर्छ भन्ने राष्ट्रवादी नेपालको बुझाइ छ। यही कारणले हामीले सनातन धर्म साथ राष्ट्र भनेर बारम्बार आवाज उठाइरहेका छौँ। आज संसारमा संसारका सबै देशहरू, त्यो देशका सबै विद्वानहरू, त्यो देशका बुद्धिजीवीहरू, त्यो देशका चिन्तकहरू त्यो देशको संस्कृति कसरी बचाउने भनेर लागिरहेका छन्। तर नेपालमा एउटा यस्तो समूह छ, एउटा यस्तो गुट छ, एउटा यस्तो जमात छ जसले कसरी ध्वस्त पार्ने भन्नेमा लागिरहेका छन्। हामी त्यसको विरुद्धमा छौँ। संस्कृति र धर्म, संस्कृति र सभ्यता, संस्कृति र माटो, यी सबै चिजको रक्षा गर्नको निम्ति राष्ट्रवादी नेपाल अन्तिमसम्म लड्ने हामीले कसम खाएर तपाईँको बिचमा आएका हौँ। यहाँहरूलाई म दसैँको शुभकामना आदान प्रदान कार्यक्रम सहित एउटा छोटो गीत पनि म तपाईँलाई राख्न चाहन्छु। एउटा गीत म तपाईँलाई राख्न चाहन्छु। कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो केस राम्रो बन्छ, धर्म संस्कार बचे पो देश राम्रो बन्छ। यो गीत म गाएर तीन टुक्का गीत गाएर म तपाईँलाई सुनाउँछु। मलाई सबैले ताली दिनु होला है त, सबैले है, छोटो छ। हे कोरीबाटी गरे पो, कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो केस राम्रो बन्छ, धर्म संस्कार बाँचे पो देश राम्रो बन्छ। हे कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो केस राम्रो बन्छ, धर्म संस्कार बचे पो देश राम्रो बन्छ। ए धर्म संस्कार बचे पो देश राम्रो बन्छ। कोरीबाटी गरे पो केस राम्रो बन्छ, धर्म संस्कृत बचे पो देश राम्रो बन्छ। ए धर्म संस्कार बचे पो देश राम्रो बन्छ। लाउनै छाडे शिरमा सिन्दुर, लाउनै छाडे चुरा, लाउनै छोडे शिरमा सिन्दुर, लाउन छाडे चुरा। राष्ट्रवादी आन्दोलनले गर्छ सबै पुरा, गर्छ सबै पुरा। ए कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो केस राम्रो बन्छ, धर्म संस्कार बचे पो देश राम्रो बन्छ। ए धर्म संस्कार बचे पो देश राम्रो बन्छ। दसैँ मान्न हुन्न भन्ने जमत बढ्न थाल्यो, तिहार मान्न हुन्न भन्ने जमत बढ्न थाल्यो, मन्दिर ढाल्न थुन्नेलाई कुन्नी कसले पाल्यो, कुन्नी कसले पाल्यो। ए कोरीबाटी गरे पो केस राम्रो बन्छ, कोरीबाटी गरे पो केस राम्रो बन्छ, धर्म संस्कार बचे पो देश राम्रो बन्छ, ए वैदिक धर्म बाँचे पो देश राम्रो बन्छ, ए हिन्दू धर्म बचे पो देश राम्रो बन्छ, ए बुद्धिस्ट धर्म बचे पो देश राम्रो बन्छ, ए किराँत धर्म बचे पो देश राम्रो बन्छ। हो हो। धन्यवाद। अन्त्यमा यहाँ सबैमा दसैँको, तिहारको, छठको र नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दसैँपछि लगत्तै सिङ्गो राष्ट्रवादी एक ढिक्का भएर आन्दोलनको आधी बेरीमा हाम फाल्ने प्रणसहित तपाईँको बिचबाट बिदा हुन्छु। नमस्कार, जय राष्ट्रवाद।
यस राष्ट्रवादी केन्द्र नेपाल 4 नम्बर आरका प्रमुख तथा आजका कार्यक्रमका अध्यक्षज्यू, उपस्थित अग्रज तथा आदरणीय राष्ट्रवादी केन्द्र नेपालका जिम्मेवार नेतृत्वज्यूहरूमा जय राष्ट्रवाद र आउँदै गरेको 2080 साल विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व र आउँदै गरेका जति पनि सम्पूर्ण चाडपर्वहरूको अग्रिम विशेष विशेष शुभकामना टक्राउन चाहन्छु। मैले लामो कुरा त भन्दिनँ, यहाँ धेरै भाषण पनि भयो, शुभकामना पनि भयो। एउटा सानो कथा चाहिँ भन्न मन लाग्यो मलाई। एउटा सानो कथाले चाहिँ यहाँ केही सन्देश दिन सक्छु कि भन्ने उद्देश्यले। जब सिद्धार्थ गौतम बुद्ध बन्नका लागि जङ्गलमा तपस्या गर्न जानुभएको थियो, 6 वर्षसम्म पनि तपस्या गर्दाखेरिमा आफूलाई शक्ति आर्जन नभइसकेपछि अब हुँदो रहेनछ क्यारे भनेर घर फर्किँदै गर्दा एउटा पोखरीमा लोखर्केले पुच्छरले पानी झिक्दै फाल्दै, पानी झिक्दै फाल्दै गर्दै रहेको रहेछ र बुद्ध भगवानले भन्नुभयो, हे लोखर्के, तेरो पुच्छरले पोखरीको पानी सुक्छ र फालेको भन्दै गर्दा लोखर्केले बोल्दै नबोलिकन पोहोर साल मेरो छोराछोरीलाई डुबायो, अहिलेको साल मेरो एउटा भएको श्रीमतीलाई पनि डुबायो, पोखरीको पानी सिद्धियोस् नसिद्धियोस् तर म पानी चाहिँ फाल्नलाई छोड्दिनँ भनेर जब लोखर्केले बुद्ध भगवानलाई भन्यो, प्राण जाए वचन नजाए भने जस्तै गरेर लोखर्केले आफ्नो जुन प्रतिबद्धता उसको बुद्ध भगवानको मुखमा पनि नहेरिकन आफ्नो पुच्छरले पानी चोबल्दै फाल्दै, पानी चोबल्दै फाल्दै गरिरहेको देखेपछि बुद्ध भगवानलाई पनि ओहो, म अहिले घर फर्किएँ भने त असफल पो हुने रहेछु, सफल हुनका लागि त निरन्तर दृढ सङ्कल्पका साथ आफूले लिएको सिद्धान्त, विचार, उद्देश्यप्रति चाहिँ निरन्तरताका साथ अगाडि बढ्नुपर्ने रहेछ भनेर बुद्ध भगवान त्यहाँबाट फेरि जङ्गल गएर तपस्या गर्न लाग्नुभयो। जब फर्केर तपस्या गर्नुभयो, 6 दिनमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। 6 दिनमा, 6 वर्षसम्म बुद्धत्व प्राप्त नगरेको ज्ञान 6 दिनमा चाहिँ उहाँले बुद्धत्व प्राप्त गरेर सिद्धार्थ गौतमबाट चाहिँ बुद्ध भगवान भएर आउनुभएको थियो। त्यसै गरी आज हामी राष्ट्रवादीहरू, राष्ट्रवादी केन्द्र नेपालमा जति पनि नेतृत्वहरू आबद्ध भएका छौँ, ओहो आज पनि हुँदैन, भोलि पनि हुँदैन, पर्सि पनि हुँदैन, खालि मिटिङमा बोलाउँछन्, कार्यक्रममा बोलाउँछन्, केही हुँदैन भन्ने लाग्न सक्छ। तर एउटा पार्टी, एउटा मेयर, एउटा उपमेयर, एउटा सांसद बन्नको लागि त फेरि हजुरहरूले भने जस्तै केही गाह्रो थिएन, 2 वर्ष, 3 वर्ष, 5 वर्षमा भइन्थ्यो। तर राष्ट्रवादी केन्द्र नेपालले एउटा इतिहास परिवर्तन गर्न खोजेको छ, आमूल परिवर्तन गर्न खोजेको छ। जबसम्म अध्यात्मवाद र भौतिकवादको समायोजन सहितको नयाँ दर्शन प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख सहितको राष्ट्रवादी सत्ता स्थापना हुँदैन, तबसम्म अहोरात्र कुनै पनि हालतमा नथाकिकन, नलकपकाइकन, नलर्खराइकन हामी निरन्तर रूपमा अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले र सिङ्गो राष्ट्रवादी केन्द्र नेपाल र सिङ्गो देशका नेपालीहरूले चाहिँ सफलता पाउने भएको कारणले गर्दाखेरिमा यो एक दिन, दुई दिन, तीन दिनको खेल होइन, यो हाम्रो जीवनभर पनि लाग्न सक्छ, यो 2-4 महिनामा पनि हुन सक्छ। त्यो कसरी भने जब हामीलाई दिएको जिम्मेवारी इमान्दारीका साथ, नैतिकताका साथ, दृढ सङ्कल्पका साथ हामीले पुरा गर्छौँ तब मात्रै यो सङ्घर्ष छिटो पुरा हुन सक्छ। हामीलाई दिएको जिम्मेवारीलाई चाहिँ कर्मचारीले गरे जस्तो के अरे राजाको काम कहिले जाला घाम भन्यो भने चाहिँ यो 20औं वर्ष पनि लाग्न सक्छ। त्यस कारणले गर्दा हामी नेतृत्वले 20 दिनमा पुरा गर्ने हो कि 20 वर्षमा पुरा गर्ने हो, यो नेतृत्वको हातमा भर पर्ने भएको कारणले गर्दा जबसम्म बेरोजगार वर्गको मुक्ति हुँदैन तबसम्म न जातीय, न धार्मिक, न सांस्कृतिक, न लैङ्गिक, न महिला केही पनि मुक्ति हुँदैन। हामीले केही जानेको छैनौँ, हामी केही गर्न सक्दैनौँ भनेर हामी अब म महिला हुँ, म चाहिँ वृद्ध भएँ, अहिले हाम्रो बालकृष्ण बुवाले भन्नुभयो नि म वृद्ध भए पनि तपाईँहरूको सामु युवाले जस्तो जोस जाँगरले अगाडि बढिरहेको छु भनेर, म वृद्ध भएँ, म बच्चा छु भनेर होइन कि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको सवालमा उमेरको हकबन्दी लाग्ने छैन, उमेरले छेक्दैन। अब हामीहरूले आफ्नो विचारमा अडिग भएर आफ्ना केन्द्रले दिएका निर्देशन नीति नियमहरूलाई पालना गरेर अगाडि बढ्न सक्यौँ भने साँच्चै नै हामीले नेपालका स्रोत साधन परिचालन गर्न सक्छौँ, नेपालका चाहिँ जडीबुटीहरू उत्खनन गर्न सक्छौँ, नेपालमा भएका जति पनि शिक्षा नीतिमा विकृति विसङ्गति छ त्यसलाई आमूल परिवर्तन गर्न सक्छौँ र राष्ट्रवादी सत्ताको उदय गर्न सक्छौँ। र यसका लागि सबभन्दा ठुलो कुरो नेतृत्वकै निरन्तरता, धैर्यता र नेतृत्वको दृढ सङ्कल्पता। नेतृत्व अलमलियो भने सबै अल्मलिन्छ, नेतृत्व अल्मलिएन भने सबै उज्यालो दियो बत्ती बालेको जस्तै गरेर संसारलाई दीपक दिन सकिन्छ। नेतृत्वमा निराश कहिल्यै हुनुहुँदैन, नेतृत्वले सदा ऊर्जा दिएर अगाडि बढ्न सक्नुहुने, यो राष्ट्रलाई जोगाउन सक्ने मूल मन्त्रका साथ शिरोधारणा गरेर अगाडि बढ्नुहुन अनुरोध गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद।
उद्देश्य प्रस्तुत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यस शुभकामना आदान प्रदान कार्यक्रममा अतिथिको रूपमा उपस्थित जिम्मेवार नेतृत्वज्यूहरू र आफ्ना भावनासहित शुभकामना आदान प्रदान गर्नको निमित्त सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी मनहरूमा राष्ट्रवादी अभिवादन। 2080 सालमा आइरहेका विजयादशमी, शुभ दीपावली, भिन्तुना, छठ, लोसार लगायतका महान चाडहरूको उपलक्ष्यमा मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र विषयको हिसाबले मैले अत्यन्तै संक्षिप्त विषय राख्ने सोचमा छु। आजको कार्यक्रममा अलि धेरै वक्ताहरूले निकै राम्रा राम्रा विषयवस्तु पनि राखिसक्नुभयो। त्यसले गर्दाखेरि संक्षिप्त रूपमा विषय चर्चा चलाउने जमर्को गरेको छु। पहिलो कुरा, भौतिकवाद र आध्यात्मवाद भनेको के हो भन्दा यसको लामो व्याख्या धेरै छ, धेरै व्याख्या गर्न सकिन्छ। तर तपाईँ हामीले बुझ्ने कुरा, संक्षिप्त बुझ्ने कुरा र संक्षिप्त अरूलाई बुझाउने विषय मात्रै मैले व्याख्या गरेँ। भौतिकवाद भनेको समृद्धिसँग जोडिएको विषय हो। समृद्ध, आर्थिक रूपमा समृद्धिसँग जोडिएको विषयलाई भौतिकवादी दृष्टिकोणसँग जोडेका छौँ भने अध्यात्मवाद भनेको सुख, शान्ति र आनन्दसँग जोडेका छौँ। जुन मान्छेसँग प्रशस्त धन छ, सुख, शान्ति र आनन्द छैन, त्यसको जीवन नरक हुन्छ। जो मान्छेसँग सुख र शान्ति आनन्द मात्रै लिन्छु भन्छ, घर जाँदा मुसाले छाती हान्छ चामल नभएर, मान्छेले खाने त कुरै भएन, कहाँबाट शान्ति मिल्छ? भनेपछि समृद्धि र शान्तिको संयुक्त परिभाषा नै भौतिकवाद र अध्यात्मवादको चिन्तनलाई विकास गर्दै हामी अगाडि बढिरहेका छौँ र त्यही शान्ति अन्तर्गत, त्यही आनन्द अन्तर्गत, त्यही खुसी अन्तर्गत आज विजयादशमीको शुभकामना आदान प्रदान गरिरहेका छौँ। यो एउटा आनन्द हो, यो एउटा खुसी हो, यो एउटा सुख हो, यो एउटा शान्ति हो। र यसको फेरि धेरै व्याख्या अन्य कार्यक्रममा गर्दै जाउँला, यतिले मात्रै पुग्दैन, यसको धेरै व्याख्या छ, मैले संक्षिप्त मात्रै चर्चा चलाएँ। तर आज नेपालमा दुवै कुरा छैन, न समृद्धि छ, न सुख छ, न शान्ति छ, न आनन्द छ। पहिलो काम राष्ट्रवादी केन्द्र नेपालको अहिले जसले समृद्धि खोजिदिएको छ, सुख खोजिदिएको छ, शान्ति खोजिदिएको छ, त्यो सत्तालाई फाल्नको लागि लड्ने पहिलो जिम्मेवारी, पहिलो चुनौती आज हाम्रो काँधमा आयो। अहिले जो दलाल संसदीय व्यवस्था चलिरहेको छ, 2015 सालदेखि सञ्चालित यो संसदीय व्यवस्था 80 सालसम्म आउँदा उही व्यवस्था छ र त्यो व्यवस्थाले कस्तो बनायो भने आज हामी वैदिक सनातन धर्म संस्कृति मान्नेहरू हिन्दू बुद्धिस्ट क्रान्तिका सन्तानहरूलाई मुसलमान र क्रिस्चियनको देशमा पठाएको छ। दसैँ कसरी खुसी हुन्छ, कसरी आनन्द आउँछ, जसको छोराछोरी क्रिस्चियनको देशमा यतिखेर गाईको मासु बेचिरहेका छन्, मुसलमानको देशमा अन्य हामीले गर्न नहुने काम गरिरहेका छन्, ती बाध्य छन्, विवश छन्। यो कसले बनायो भन्दा अहिलेको असफल राजनीतिक दलाल संसदीय व्यवस्थाले बनायो, जसले आफ्ना देशका उद्योग धन्दा बन्द गर्यो, जमिन, जडीबुटी, जलस्रोत, पर्यटन क्षेत्रलाई बेवारिसी राखिदियो र यो देशमा रोजगार सम्भव छैन, तिमी यो देशका नागरिक भए पनि आफ्नो परिवार र आफ्नो जीवन धान्नको निम्ति यहाँ रोजगारको माग नगर, तिमीले अरबको सरकारलाई माग गर, कोरियाको सरकारलाई माग गर, जापानको सरकारलाई माग गर भनेर सारा नेपाली युवा युवतीहरूलाई आफ्नो देशमा भविष्य नदेख्ने, आफू र आफ्नो परिवार समाज चलाउनको निम्ति विदेशिन पर्ने जुन परिस्थिति सिर्जना भयो, बाउ एउटा देश, आमा अर्को देश, छोरो अर्कै देश, छोरी अर्कै देश, बुहारी अर्कै देश, ज्वाइँ अर्कै देश, सारा घर परिवारलाई छेद विच्छेद बनाउने असफल संसदीय व्यवस्थालाई जरैदेखि पल्टाउने जिम्मेवारी राष्ट्रवादी केन्द्र नेपाल र तपाईँ हाम्रो काँधमा आएको छ। त्यो हामीले पुरा गर्नु छ। त्यो पुरा नगरिकन त्यो राष्ट्रवादी सत्ता वा जनताले प्रत्यक्ष निर्वाचित भएको राष्ट्रवादी व्यवस्था हामीले ल्याउन सक्दैनौँ। त्यो व्यवस्था नआउने दिनसम्म न समृद्ध देश हुन्छ, न सुख शान्त सहितको हाम्रो मन भावना केन्द्रित हुन्छ। भनेपछि अहिले पहिलो काम जसले हामीलाई पीडा दिइरहेको छ, जसले हाम्रो जीवनमाथि घात गरिरहेको छ, शब्द जालमा हामीलाई भुल्लाइरहेको छ, चलाइरहेको छ, हल्लाइरहेको छ, त्यहाँबाट हामी क्लियर हुनुपर्छ, उम्किनुपर्छ। अहिले यो पीडा कसले दियो भन्दा अहिलेको व्यवस्थाले दियो। त्यो व्यवस्था यिनै संसदीय दल र दलका नेताले चलाइरहेका छन्। ती आज यो देशका दुष्ट हुन्, नेपाली जनसमुदायका दुष्ट हुन्, हाम्रो धर्म संस्कृतिका दुष्ट हुन्। तपाईँ हाम्रा सन्तानहरूलाई, आफन्त इष्टमित्रहरूलाई, हामी आफैलाई यो देशबाट विदेशमा लखट्ने ती घोर अपराधीहरूलाई पहिलो विषय हेर्ने दृष्टिकोण अब आजैबाट फरक बनाऊ। ती महा अपराधीहरू हुन्, ती यो देश बेचुवा हुन्, जनता बेचुवा हुन्, धर्म बेचुवा हुन्। यस्ता मान्छेलाई देखियो भने सायद बिग्रिन्छ र यिनी आए भने मुख ढाक्न पर्छ, आँखा ढाक्न पर्छ वा फर्किन पर्छ। यी काला अपराधीहरूको अनुहार देख्न हुन्न भन्ने दिमागमा हामीले कमसेकम एउटा सोच प्रवेश गरायौँ भने त्यसले धेरै कुराको फैसला गर्नेवाला छ। एकातिर हामी यहाँ बसिरहेका छौँ, छलफल चलाइरहेका छौँ, हामी गाउँ घर टोल छिमेकमा गइसकेपछि तिनै दलाल देश बेचुवा, जनता बेचुवा, धर्म बेचुवालाई नमस्कार गर्यौँ भने वा तिनीहरूलाई फुलमाला चढायौँ भने यो आजको विजया दशमीको शुभकामना आदान प्रदान गरेको अनर्थ हुनेछ, अनर्थ हुनेछ। ती जहाँ देख्यो त्यहीँ सकिन्छ मुखिया थुक्नु, मुखा थुक्न नसके त्यता फर्केर थुक्नु। आज क्या कालो बिरालो देखियो सायद बिग्रो भन्नु, ती सब काला बिरालाहरू हुन्, सायद बिगारेका छन्। हाम्रो देशलाई आज यो ठाउँमा यो परिस्थितिमा ल्याउने ती दुष्टहरू देख्दाखेरि भित्रै मनबाट घृणा पैदा हुने भावना दुर्गा माताले तपाईँ हामीलाई दिउन्, पहिलो शुभकामना। दोस्रो शुभकामना, हामीले बुझ्नुपर्छ, हामी धेरै नेतृत्वहरू यहाँ सहभागी भएका छौँ, हामीले धेरै कुरा खोज्यौँ, धेरै कुरा अध्ययन गऱ्यौँ, बुझ्यौँ, तर मूल कुरा न बुझ्यौँ न खोज्यौँ, मूल कुराको बारेमा चर्चै चलाउन सकेका छैनौँ। आजको यो विशेष कार्यक्रमले जति छौँ ती सबैको दिमागमा एउटा कुरा घुसोस् भन्ने मेरो चाहिँ भनाइ छ। त्यो के हो भने अहिलेसम्म नेपाली जनताले नेपाल एकीकरणदेखि 2080 सालसम्म नेपाली जनताले आफ्नो इच्छा अनुसार यो देशको शासन गर्ने मान्छे रोज्न पाएका छैनन्। हिजो राजाको नेतृत्वमा नेपाल एकीकरण भयो, तपाईँ हाम्रा पुर्खाहरू पनि त्यो एकीकरणमा सहभागी हुनुभयो। लामो समय राजाको शासन चल्यो। त्यसपछि राज संस्था राजतन्त्र गइसकेपछि नेपालमा नक्कली गणतन्त्र दलाल संसदीय व्यवस्थाको उदय भयो। त्यो नक्कली गणतन्त्र दलाल संसदीय व्यवस्थामा हाम्रा देशका राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू विदेशीहरूले टिको लाएर रोकिने व्यवस्था सुरु भयो। त्यसैलाई हामीले हाम्रो महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री, महामहिम मन्त्रीहरू भन्न पर्यो। हामीले बुझेनौँ, मैले भोट हालेर मन्त्री भएको होइन, मैले भोट हालेर प्रधानमन्त्री भएको होइन, मैले भोट हालेर राष्ट्रपति भएको होइन, यो मेरो मान्छे होइन, यो विदेशीको दलाल एजेन्ट हो भन्ने कुरा दिमागमा ल्याउनै सकेन। र अहिले राष्ट्रवादी केन्द्रले यही कुरा उद्घोष गरेको छ। अहिले हामीले भनेको अर्थतन्त्र, धर्म संस्कृति र जनताको सुशासन कसले गर्छ भन्दा जनताबाट निर्वाचित भएर आएको मान्छेले गर्छ। अहिले त विदेशीबाट नियुक्ति भएको मान्छे हो। यसको प्रमाण मैले केही घटनाक्रम मात्रै बुझाउन चाहन्छु। 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, विदेशी शक्ति केन्द्रले पार्टी फुटाइदिने भयो, फुट्नभन्दा बरु मध्यवधिमा जाने भनेर अस्थिर व्यवस्था भयो। त्यसपछि 64 सालमा पहिलो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव 70 सालमा हुने क्रममा यहाँका पार्टी नेता कसैलाई पनि विदेशीले पत्ताएन र यो सत्ता चलाउने र चुनाव गराउने जिम्मेवारी एउटा निर्वाचन अदालतको प्रधान न्यायाधीशलाई विश्वास गरेर उसलाई यो देशको कार्यकारी प्रमुख बनाइदियो। मलाई लाग्छ विदेशी शक्ति केन्द्रले चाह्यो भने यो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री कुनै पनि पुलिस जवानको हलदार र कर्मचारीको खरदारलाई बनाएर टिको लगाइदियो भने यो देशको त्यो मान्छे प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ। यस्तो घृणित जो राजनीतिक व्यवस्था छ, त्यो राजनीतिक व्यवस्थामा हामीले समृद्ध र सुखी नेपाली हुन सक्छौँ? हाम्रो धर्म संस्कृति जोगिन्छ? उसले कस्तो मान्छेलाई नियुक्ति गर्छ भने जो सबभन्दा बढी राष्ट्रघाती हुन्छ, दलाल हुन्छ, जनता बेचुवा, धर्म बेचुवा, राष्ट्र बेचुवामा बेच्नमा जो अपराध भनेको यही दलाल संसदीय व्यवस्था हो। यसलाई फाल्ने र जनताबाट निर्वाचित भएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहितको राष्ट्रवादी सत्ता आजको आवश्यकता हो भन्ने कुरा दुर्गा भवानी मार्फत तपाईँ हाम्रो दिमागमा घुसोस् र टोल टोलमा गएर यो दलाल सत्ता मुर्दाबाद, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख सहितको राष्ट्रवादी सत्ता जिन्दाबाद जिन्दाबाद, त्यो सत्ताले मात्रै हाम्रो धर्मको रक्षा गर्छ भन्ने चेतना खुलोस् र हाम्रा मुखबाट त्यो प्रकारको बाणी निस्कोस्, यो दोस्रो शुभकामना दिन चाहन्छु। र तेस्रो मैले के भन्न चाहन्छु भने हामी एउटा परिवार हौँ। यो परिवारमा जस्ता प्रकृतिका पीडा दुःख कष्ट भए पनि ती दुःख कष्ट साट्ने एउटा वातावरण पैदा होस्। आज जो आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीले यस्तो बनाएको छ, सारा सहकारी ताटपल्टे, कोही यहाँ सहकारी चलाउने पनि हुनुहोला, मोबाइल स्विच अफ गरेर आउनुभयो होला, कोही चाहिँ सहकारीमा पैसा राखेको दसैँ मनाम्ला, तिज मनाम्ला, तिहार मनाम्ला, उपचार गरौँला, फिस बुझाउँला भनेर सहकारीमा महिनाको एक एक सय वा एक एक हजार राखेका नि यहाँ आउनुभयो होला, त्यो सहकारी भाग्यो। अब दसैँ कसरी मनाउने, तिहार कसरी मनाउने, फिस कसरी तिर्ने, यही पीडामा छटपटिरहनु भएको छ। वा ब्याङ्कबाट 8%, 7%, 9%मा ब्याज ल्याउनु भएको थियो, अहिले ब्याङ्कले यहाँ कति हाम्रो गोपाल दाजु ब्याङ्कले 16%, 17%, 18% बनाइदियो। आर्थिक मन्दी छ, केही व्यापार बिजनेस उद्योग धन्दा केही चलेका छैनन्, उल्टो ब्याङ्कले चाहिँ ब्याज दर बढाइदिएको छ र सारा नेपालका राष्ट्रिय पुँजीपतिहरू, चाहे त्यो जग्गामा लगानी गरेका, चाहे त्यो कृषिमा लगानी गरेका, चाहे पर्यटन क्षेत्रमा, चाहे शिक्षामा, चाहे स्वास्थ्यमा, जुन क्षेत्रमा लगानी गरेका व्यवसायीहरू पनि आज यो दसैँ हो कि के हो भनेर छटपटाइरहेका छन्। मैले हिजो एक ठाउँमा भनेको थिएँ, अहिले धेरै नेपालीहरू ससुराली नजानी भएका छन्, मावला नजानी भएका छन्, माइत नजानी भएका छन्। किनभने आर्थिक मन्दीका कारणले सहकारी भागे ब्याङ्कले पैसा दिन्न, अब यता दिन पर्ने अत्ताइ कतै छ कि काट्छु कि मार्छु भन्छ। के गर्ने त भन्दा ए ससुरा बुवा लौ न मलाई 4 लाख चाहियो, यहाँ त मार्ने भयो भन ससुराबाट दसैँ मनाउने बेला जसरी नै दिन्छु भन्नुभएको छ। वा दिदीलाई माग्नु भएको छ, दिदी हेर त तेरो भाइ त मर्ने भयो नि त के गर्ने होला, ले हाल त घाँटीका गहना बेच पछि किनौँला म दिन्छु पैसा भनेर 2-4 लाख त्यहाँ लिनु भएको छ। वा जेठानसिंह माग्नु भएको छ, वा मामासिंह, ए म भान्जा होइन र, म भान्जी होइन र, म बाँचे पो तपाईँ र मेरो नाता रहिराख्ला, म मरे धुन्ने भनी वा जेल गएँ भने कसरी तपाईँ हाम्रो नाता रहन्छ, ल्याउनुहोस् भनेर पैसा माग्यो। त्यहाँ त टाल्यो, त्यहाँ त तिर्यो, दसैँ त आयो, अरू केही पनि आम्दानी स्रोत छैन, चरम आर्थिक सङ्कट छ। अब ससुराली कहाँ, अहिलेको ससुराली अहिलेको दसैँमा ससुरालीले ज्वाइँलाई डाक्लन जस्तो छैन। अब आउने तिहारमा दाजु बहिनीको भेट नहोला जस्तो बनेको छ। मलाई लाग्छ धेरै होइन, 40 देखि 50% घर परिवारमा यो परिस्थिति सिर्जना भएको छ। 100मा 100 होइन, 40 देखि 50% हाम्रा आफन्त इष्टमित्रका समेत सम्बन्ध टुटेका छन्, सम्बन्ध बिग्रेका छन्। यो कसले बनायो? यो बनाउने पनि यही दलाल संसदीय व्यवस्था हो। यो व्यवस्था रहने दिनसम्म हामी दिउँसै जिउँदै मृत जस्तो भएर बाँच्न पर्ने, बस्न पर्ने, हाँसो खुसी खोसिएको, खुसी खोसिएको यस्तो जो पीडा छ, यो पीडाबाट मुक्त हुनको लागि, हाम्रो अनुहारमा खुसी ल्याउनको लागि हामी साँच्चै वास्तविक जीवित नेपाली नागरिक हौँ भन्ने अनुभूति गर्नको लागि यो व्यवस्थाका विरुद्ध लड्नु छ, राष्ट्रवादी सत्ता ल्याउनु छ। त्यसका निम्ति दुर्गा भवानीले सबैलाई त्यो प्रकारको ऊर्जा, त्यो प्रकारको जोस, त्यो प्रकारको जाँगर, त्यो प्रकारको क्रान्तिकारीपन हामी जो विजयादशमी मनाइरहेका छौँ त्यो भनेको असत्यका विरुद्ध सत्यको जित हो। तर आज हामी अन्यायमा परिरहेका छौँ, तर विजय दशमी मनाइरहेका छौँ, यहाँ तारतम्यता छैन। हामी हारिरहेका छौँ, अन्यायमा परिरहेका छौँ, दुःख पाइरहेका छौँ, कसरी सास फेर्ने भन्ने स्थिति सिर्जना भइरहेको छ। कसरी विजया दशमी मनाउने भन्दा अहिले हिजोको इतिहासको विजयादशमी मनाउने हो, वास्तविक जीवनको विजयादशमी, वास्तवमा नेपाली जनताको विजयादशमी, वास्तवमा नेपालमा रहेका वैदिक सनातन धर्म संस्कृतिहरू मान्नेहरू खुसी भएको विजयादशमी मनाउनको लागि हामीले तयारी गरिरहेका छौँ। जसरी दुर्गा माताले ती राक्षसहरूको वध गर्नको लागि तयारी गर्नुभयो, धेरै समय उहाँले ध्यान तपस्या गर्नुभयो, धेरै मान्छेहरूको सहयोग साथ लिनुभयो। त्यसै गरी राष्ट्रवादी केन्द्र नेपालले पनि गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा भएका सारा इमान्दार मान्छेहरूलाई सङ्गठित गर्दै नयाँ तपस्याको रूपमा हामी अगाडि बढिरहेका छौँ र त्यसको नेतृत्व तपाईँ हामी सबैले गरिरहेका छौँ। यहाँ जो हामी छौँ, हामी दिदी बहिनीहरू सबै दुर्गा हौँ। पहिला म महिला हुँ, म फलानाकी छोरी हुँ, म फलानाको बुहारी हुँ भन्ने आजैबाट डिलिट गरिदिनुहोस्। आजबाट यो कार्यक्रमबाट तपाईँ हामीले के सम्झिनुहोस् भने नेपालमा भएको अन्याय र अत्याचारका विरुद्ध लड्ने नयाँ युगको नयाँ दुर्गा माता म हुँ भन्ने आजैदेखि तपाईँहरूले परिकल्पना गर्न सक्दैन। यहाँ हजार हजार कृष्ण, हजार हजार राम जन्मिन पर्ने अहिलेको आवश्यकता जो बन्यो, त्यही आवश्यकताको कारण आज तपाईँ हामी सबै राम, सबै कृष्ण, सबै दुर्गा भवानी हौँ भन्ने शुभकामना टक्राउँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित राष्ट्रवादीहरूमा मेरो तर्फबाट जय राष्ट्रवाद। यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ लगायतका सम्पूर्ण चाडपर्वहरूमा माता दुर्गा भवानीले चाहिँ सबैको उत्तरोत्तर प्रगति हुनेछ भन्ने कामना गर्न चाहन्छु किर्तिपुरको तर्फबाट भन्दै मेरा दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। सञ्चारकर्मी, मलाई नाम थाहा भएन, त्यसको लागि क्षमा चाहनुहोला, क्षमा चाहन्छु। मिडियाकर्मी साथीलाई पनि धन्यवाद दिन चाहन्छु। पाँचैवटा आर्कबाट आफ्नो नेतृत्वदायी भूमिका लिएर उपस्थित भएर कार्यक्रम सभ्य भव्य र सफल बनाउनको लागि उपस्थित भएर यहाँ कार्यक्रम सफल बनाउन उपस्थित हुनुभएका विभिन्न आफ्नो पेसा, धर्म, संस्कृति आफ्नो तह तब्काबाट उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिहरूमा पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हामीले अब यो आजको यस कार्यक्रममा मैले यही मञ्च मार्फत भन्न चाहन्छु, हामीलाई कसैले पानी दिनुभएको छ, कसैले केही सामानहरू छ, मैले त्यो यहाँ सबैलाई नाम लिस्टिङ गर्न भ्याइनँ र यहाँ हाम्रो सम्भावना पनि भएन। हामीले 4 नम्बर आर्कको सचिवालयमा को व्यक्तिबाट के के उपलब्ध भएको छ भन्ने कुरा पनि प्रष्ट बनाउने छु भन्न पनि चाहन्छु र कहाँबाट कति सहयोग आएका छन् भन्ने कुरा चाहिँ हामीले सचिवालयमा राख्ने भनेका छौँ। त्यस्तै गरेर मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा हुन गएका कमी कमजोरी, क्षमा, कमी कमजोरीहरू, त्रुटिहरूलाई यहाँले पक्कै क्षमा याचना मैले गर्छु र यहाँले दिनुहोला भन्ने पनि आशा लिएको छु। अब कार्यक्रमको अन्तिम चरणमा मैले पनि भन्नै पर्छ, यो 2080 सालको विजयादशमीको पावन अवसरमा शुभ दीपावली, नेपाल सम्बत, न्युदया भिन्तुना र छठ पर्वको पावन अवसरमा यहाँहरूको उपस्थिति, शुभकामना आदान प्रदान र हामी हिजोसम्म को को जस्ता थियौँ र आज एक आपसमा एउटै मञ्चमा बसेर आदान प्रदान गर्न यसरी उपस्थित हुनुहुने सम्पूर्णमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै अब म कार्यक्रम समापन गर्नको लागि यस सभाका सभा अध्यक्ष श्री गोविन्द विष्टज्यूलाई माइक हस्तान्तरण गर्दै यहाँहरू समक्ष म ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेतृत्वज्यूहरूमा नमस्कार, जय राष्ट्रवाद। यो वर्षा ऋतुको अन्त्य अन्त्य हुँदैछ र शरद ऋतुको सुरुवात हुँदैछ। यो मलाई लाग्छ वर्षभरिको हाम्रा ऋषिमुनिहरूले यो समाजलाई कस्तो बनाउनु पर्छ, समाजलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने धेरै मेहनतले आज जुन यो मौसममा, यो साँच्चीकै प्रिय मौसम, सबैको आनन्द मौसममा चाहिँ यो दसैँको अवसर पारेर सबैले भेटघाट गर्ने, छलफल गर्ने, आनन्द लाने, वर्षभरिको थकान मेट्ने जुन अवसर छ, यो विजया दशमी राष्ट्रवादी केन्द्र नेपाललाई जुन वैदिक सनातन यो राष्ट्र बनाउनुपर्छ भन्ने जुन हामीले योजना बनाएर, एजेन्डै बनाएर जुन हामीले यो आफ्नो समाजलाई अगाडि बढाउन खोजिरहेका छौँ, आजको यो विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वको जुन अवसरमा आज कार्यक्रम गऱ्यौँ, आज यो कार्यक्रममा
आज मेरो घर कालीकोट हो, तर कालीकोटमा मेरी आमाले प्रत्येक गाउँघरमा फर्कँदै गर्दा मेरो छोरा 5-7 वर्ष, 8-10 वर्ष, 10-15 वर्ष भयो काठमाडौँ गएको, प्रत्येक वर्ष आउने गर्छ, कहिले 2 वर्षमा, कहिले 3 वर्षमा, कहिले 4 वर्षमा। पहिला पहिला सुरु सुरुमा त प्रत्येक वर्ष आउँथ्यो, आजभोलि किन 2 वर्षको, 3 वर्षको, 4 वर्ष आउँछ है भन्दै गर्दा म यो देश बनाउन लागि, आज संस्कृतिको लागि, सभ्यताको लागि, रोजगारको लागि लडिरहेको छु भन्दै गर्दा आमाले बुझ्दिनन्। तर पनि आज प्रत्येक गाउँमा आउँदै गर्दा सबै छोराछोरी आउँदै गर्दा मेरो छोरो आयो कि आएन भने प्रत्येक बाटो हेर्ने गर्छन्। तर राष्ट्रवादी केन्द्र नेपालले 4 नम्बर आर्कमा आज 28 गतेको जुन यो दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा जुन आज यस्तै साथीहरू काठमाडौँमा, गाउँमा त त्यो पीडा छ, जुन काठमाडौँमा पनि आज बोल्ने मान्छे छैन, आज फोन गरिदिने मान्छे छैन, दसैँ आयो को छ कहाँ छ चाहिँ भेट्नु पर्यो भन्दा भेट्ने मान्छे छैन। त्यो अवसरमा राष्ट्रवादी केन्द्र नेपालले जुन दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा जुन यो अवसर सिर्जना गरेको छ, यो अवसरमा जुन साथीहरू जहाँबाट आफ्नो इमर्जेन्सी कामलाई छोडेर यहाँ आउनुभयो, सबै साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो शुभकामना आदान प्रदान कार्यक्रमको लागि जुन खाजाको लागि हरेक क्षेत्रबाट साथीहरूले आफ्नो खुसी मानेर आफूले सहयोग गर्नुभयो, त्यो खाजालाई आज तयार गरेर जुन आज तपाईँ हाम्रो हातमा आउनेछ ती साथीहरूले पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु। जुन आज हाम्रो यो घरको जुन फ्यामिलीले जसरी आज हाम्रै घरमा आज शुभकामना आदान प्रदान कार्यक्रम जुन आयोजना गर्ने तयारी गर्नुभयो, उहाँ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आर्कमा जति आज साथीहरू आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट जति आएका छौँ, हामी जुन यहाँ उपस्थित आज साँच्चीकै खाजा खानको लागि आज कार्यक्रमलाई मात्रै भेट्न आएका होइनौँ। हाम्रो लक्ष्य, हाम्रो सपना, हाम्रो उद्देश्य फरक छ। हामी प्रत्येक यो राज्यबाट हामी पीडितहरूको समूह हो यो। आज हरेक क्षेत्रमा हामी पीडितहरू हौँ। आज हरेक क्षेत्रमा आज हामीले धोका दिएको छ। आफ्नै देशमा पनि आज हामीले देशमा बाँचे जस्तो अनुभूति गर्न पाएका छैनौँ। आज त्यो भएको हुनाले यो कस्तो कसले बनायो भन्दा आज यहाँभन्दा अगाडिका वक्ताहरूले भनिसक्नुभयो, आज जुन आजसम्मको राज्य सत्ता सञ्चालन गरे ती शासकहरूले आज हाम्रा दुःखहरू ल्याए, हामीले पीडाहरू ल्याए, हामीले दिन प्रतिदिन आज हामीले दुःख मार्ने जुन वातावरण सिर्जना गरिरहेछन्, यसका विरुद्धमा आज साँच्चीकै हामी नेपाली नागरिक हौँ। आज हामी नेपाली नागरिकहरू अब विदेश होइन, काम गर्नलाई विदेश जानु पर्दैन, बाँच्नलाई विदेश जानु पर्दैन, रमाउनको लागि, सिक्नको लागि संसारभरि जाउँला, संसारभरिका पीडितहरूले हामीले सेवा गरौँला, तर हामी बाँच्नकै लागि विदेश जानु पर्दैन। आज यो जुन अवस्था सिर्जना गरे त्यसका विरुद्ध हामी लडेर हामीले आफ्नो अधिकार हामी प्राप्त गर्नुपर्छ भनेर राष्ट्रवादी केन्द्र नेपालले वर्षौँदेखि जुन सङ्घर्ष गर्दै तयारी गर्दै आइरहेको छ, सबै साथीहरूलाई अब हिक्मत नहार्न र सबै साथीहरूलाई पनि म निराश नहुनुमा अनुरोध गर्दै र आजको यो जुन शुभकामना दीपावली जुन कार्यक्रम छ, सबै साथीहरू आइदिनु भयो, सबै साथीहरू धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ सकियो घोषणा गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।